हामीसँग जोडिराख्नु भएको छ। हाम्रो पास्टर चन्द्रज्यू लगायत यहाँ हुनुहुन्छ, तपाईँले यो कुराहरू सुनिराखेको हुनसक्छ। तर जो विद्यार्थीहरू हुनुहुन्छ आज त्यहाँ लगभग नेपालगञ्जमा प्रत्यक्ष हुनुहुन्छ, तपाईँहरूको लागि यो कुराहरू अलिकति पहिलो पटक हुनसक्छ, अलिकति अनौठो हुनसक्छ, तर सबै कुराहरू म परमेश्वरको वचनको भित्रबाट नै लिडरसिप प्रिन्सिपलहरू म तपाईँहरूको बिचमा राख्नेछु। किनभने बोल्दै यो उहाँसँग बातचित गर्दै गर्दाखेरि मलाई मेरो हृदयमा मैले यही कुराहरू बोल्नुपर्छ, अलिकति मजाले बोल्नुपर्छ भनेर मलाई आत्माले अलिकति भित्र इन्सपायरेसन आएको कारणले गर्दाखेरि म यो कुराहरू तपाईँहरूको बिचमा राख्दैछु। मैले हेब्रोन कम्युनिटीमा यो समयमा यहाँबाट यसलाई मैले बेस बनाएर धेरै बोलेँ मैले, अनि अझै पनि यसलाई अलिकति बोल्नुपर्छ भन्ने कुराहरू मलाई इन्सपायर भएको कारणले गर्दाखेरि म फेरि पनि यो कुराहरू तपाईँहरूको बिचमा म राख्दैछु। हामीले पास्टर चन्द्र मिजारज्यूसँग निकै अगाडिदेखि नै उहाँसँग हाम्रो झन्डै झन्डै भेटघाट भनेको 2020 साल 21 साल वरपरबाट नै हुनुपर्छ। जुममा प्रत्यक्ष त हाम्रो अहिलेसम्म भेटघाट भएको छैन। नेपाल त्यस पछाडि एकपटक जाने अवसर पाएँ मैले उहाँसँग, छोटो समयमा पोखरासम्म गयौँ, तर उहाँसँग भेटघाट गर्ने अवसर मिलेन। अवश्य पनि एक दिन उहाँसँग भेटघाट गर्ने अवसर मिल्नेछ। हामीले पास्टर दिल्ली, पास्टर युसुफज्यूहरूसँग बातचित गरिराखेका छौँ। पश्चिम नेपालमा नेपालगञ्जमा एउटा पक्का पनि लिडरसिप सेमिनार गर्नुपर्छ येशू एराइजबाट भनेर हामीले बातचितहरू गरिराखेका छौँ। अवश्य पनि हामी कुनै न कुनै बेलामा परमेश्वरको समय नै आवश्यक रहेछ। हामीले 2023लाई हेरेका थियौँ, अलिक हुन सकेन। 24लाई त अब हामीले यो वर्ष झन्डै झन्डै हामीले आफ्नै इन्टरनल सोर्सहरूतिर ध्यान दिइराखेका छौँ। सायद 25 हुँदै गइसके पछाडि, 25-26 हुँदै गइसके पछाडि अवश्य पनि हुनेछ नेपालमा। प्लस हामीले युकेलाई पनि हेरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि अवश्य पनि हामीले परमेश्वरको समयमा यी कुराहरू गर्नेछौँ। पश्चिम नेपालमा यी कुराहरू हुँदै जानेछ र मलाई लाग्छ 2024 पछाडि परमेश्वरले धेरै नयाँ ठाउँहरूमा परमेश्वरले जोडिराख्नु भएको छ। अनि म जहिले पनि परमेश्वरको योजनामा, परमेश्वरको डिजाइनमा अनि परमेश्वरको ईश्वरीय कनेक्सनमा म बढी विश्वास गर्छु, होइन? परमेश्वरले नै जोड्नुभएको सम्बन्धहरूमा म बढी विश्वास गर्छु। कहिलेकाहीँ हामीले जबरजस्ती बनाएको सम्बन्धहरू परमेश्वरको इच्छामा नहुन सक्छ, तर परमेश्वरले चाहिँ जोड्नुभएको सम्बन्धहरू चाहिँ तपाईँ र मेरो होइन, त्यो परमेश्वरको इच्छा भएको कारणले गर्दाखेरि हरेक उतार चढावको बिचमा पनि त्यो सम्बन्धहरू यदि हामी परमेश्वरको भय मान्छौँ भने, परमेश्वरलाई प्रेम गर्छौँ भने, परमेश्वरको वचनलाई हामी आदर गर्छौँ भने अवश्य पनि के हुन्छ भन्दाखेरि परमेश्वरले जोड्नुभएको सम्बन्धहरू हरेक किसिमको उतार चढावको बावजुद पनि अगाडि बढ्छ। यदि हामी आत्मामा हिँड्ने मानिसहरू, प्रभुलाई भय मान्ने मान्छेहरू हौँ भने यो कुरामा म अलिकति बढी विश्वास गर्छु। यो बिब्लिकल पनि छ। अनि यस्तै कुराहरू आज हामी गर्नेछौँ र आज अलिकति नेतृत्वको बारेमा हामी कुराहरू गर्नेछौँ, केही प्रिन्सिपलको कुराहरू गर्नेछौँ। मलाई लाग्छ यो ऋतुमा परमेश्वरले यो कुराहरू नै हामीलाई मण्डलीमा केवल नेतृत्वहरू मात्र होइन, यो विश्वासीहरूको लागि पनि आवश्यक पर्छ, होइन? जतिजना अहिले प्रत्यक्ष त्यहाँनिर नेपालगञ्जमा हाम्रो बाइबल स्कुलमा हुनुहुन्छ तपाईँहरू कतिजना विश्वासी हुन सक्नुहुन्छ, तपाईँहरू कतिजना नेतृत्वमा हुनुहोला, भोलि आउँदै गर्नुहुनेछ, यो सबैको लागि महत्त्वपूर्ण हुनेछ यो चाहिँ, होइन? अनि यो कुराहरू त्यति हामीले नेपाली जगतमा मात्र होइन, अरू ठाउँमा पनि त्यति अब यो कुराहरू, वचनका कुराहरू, यस्ता खालका कुराहरू हामीले नसुनेको कारणले गर्दाखेरि त्यति साह्रो होइन, अब हाम्रो चाहिँ हाम्रो एउटा सुनिराखेको कुरा हुँदैन यो चाहिँ, होइन? तर पनि म आज तपाईँहरूको बिचमा यो कुराहरू राख्नेछु। मलाई आशा छ यो कुराहरूले तपाईँहरूलाई आज मात्र होइन, यो कुराहरूलाई एउटा प्रकाश हुनेछ र तपाईँ हामी जीवनभरि पृथ्वीमा रहँदासम्म यो परमेश्वरको वचनले चाहिँ हामीलाई मार्गदर्शन गर्नेछ, म यो आशा गर्दछु। त्यस कारणले गर्दाखेरि अब म परमेश्वरको वचनमा अगाडि बढ्नेछु। म केही पावर पोइन्टहरू पनि छ, पावर पोइन्टहरूद्वारा तपाईँहरूलाई देखाउँदै, पावर पोइन्टहरूद्वारा म तपाईँलाई म उ गर्नेछु, अगाडि बढाउनेछु। तपाईँहरूले पावर पोइन्टहरू हेर्न सक्नुहुनेछ र म अगाडि बढ्नेछु। अब यो पिक्चर त तपाईँहरूले यहाँ जति पनि येशू एराइजमा टेक्टोन ग्लोबलमा अनि हङकङको हेब्रोन कम्युनिटीमा जोडिनु भएको छ। तपाईँहरूले सायद पास्टर चन्द्र मिजाजीले पनि देख्नु भएको छ। यो चाहिँ व्यवस्था 11 को वचन अनि यहोशू 3 को वचन 3 अध्याय पुरै, अनि नयाँ करारमा चाहिँ हिब्रू 3 र 4 अध्यायको वचनद्वारा बनाएको मैले पिक्चर यो चाहिँ त्यहाँनिर भएको वचनको आधारमा होल इजरायलीहरूको मिश्र देशदेखिको अब्राहमदेखिको लिएर चाहिँ यो चाहिँ अहिले तपाईँ र मेरो चर्च एजसम्म आउँदछ होइन। यो उसले चाहिँ अनि त्यो वचनमा के अरे व्यवस्था 11, यहोशू 3 र हिब्रू 3 र 4 मा चाहिँ यसमा आधारित छ। अनि अब यसलाई म डिटेलमा म जाने छैन, यसको बारेमा तपाईँले भिडियोहरूमा युट्युबहरूमा हेर्न सक्नुहुन्छ, तर म अलिकति अगाडि बढ्नु यहाँनिर एउटा कुरा म देखाउनेछु। यहाँनिर तपाईँले एडभान्समेन्ट भनेर देख्नुहुन्छ, यहाँनिर माकुराको जाला जस्तो देख्नुहुन्छ। यो माकुराको जाला होइन, यो चाहिँ एउटा पिक्चरमा यो चाहिँ राडार हो। राडार भनेको कतिले बुझ्नुहुन्छ, एरोप्लेनमा कतिजना उड्नु भएको छ। एरोप्लेनमा उड्दाखेरि चाहिँ नेपालको त्यो सानो ट्विनेटरहरूमा, नेपालको त्यो डोमेस्टिक एरोप्लेनमा त राडार खासै हुँदैन त्यहाँनिर चाहिँ, तर इन्टरनेसनल बोइङहरूमा फ्लाइटहरूमा चाहिँ टाढो टाढो जानुपर्ने, राति पनि उड्नुपर्ने भएको कारणले गर्दाखेरि राडार हुन्छ। प्रोभाब्ली अहिले त सायद डोमेस्टिक फ्लाइटमा पनि राडारले जोडेको होला सायद, मलाई त्यस्तो लाग्छ। अनि त्यो राडारको काम चाहिँ के हुन्छ भन्दाखेरि त्यो राडार माथि जति प्लेन माथि उडिराखेको हुन्छ, ठुलो ठुलो प्लेनहरू, दुई तले प्लेनहरू चाहिँ एकपटक म दुबईदेखि आउँदाखेरि हङकङ फर्किँदाखेरि डबल टेकर प्लेनमा चढ्ने अवसर पाएको थिएँ। त्यो साह्रै माथि उड्दो रहेछ, एकदमै यो सगरमाथाको हाइटभन्दा धेरै माथि उड्दो रहेछ त्यो चाहिँ। लगभग त्यो बेलामा लगभग 9000 हो कि 11,000 मिटर माथि उडेको थियो त्यो फ्लाइट चाहिँ, धेरै माथि उड्छ। अनि त्यो चाहिँ सगरमाथाभन्दा धेरै माथि, सगरमाथा त 8000 कति मिटर छ, 8800 कति मिटर हो, तर 11,000 मिटर भनेर देखाइराखेको थियो, भनेको त्यो धेरै माथि हो होइन। त्यो ठाउँ भनेको चाहिँ अक्सिजन पनि त्यति राम्रो हुँदैन त्यहाँनिर, सगरमाथाको टुप्पामा नै त्यति अक्सिजनहरू पाइराखेको हुँदैन, अक्सिजन लिएर जानुपर्छ भने त्यो लेभलमा त्यो ठाउँमा प्लेन उड्छ। अनि प्लेन उड्दै गर्दाखेरि राति पनि उड्छ, अनि त्यहाँनिर चट्याङहरू पर्न सक्छ होइन, अलिकति बादलहरूमा टर्बुलेन्सहरू, हुरी बतासहरूमा ठोकिन सक्छ, अनि राति समुद्रको माथि पनि उड्न सक्छ, राति पनि हुन सक्छ। अनि त्यतिखेर उड्दाखेरि चाहिँ त्यो प्लेनमा एउटा सिस्टम हुन्छ, राडार भनेर भन्छ। त्यो सिस्टमले चाहिँ जुन ठाउँमा जहाँनिर जाँदैछ त्यहाँको मुनिको ग्राउन्डमा चाहिँ एयरपोर्टमा राडार हुन्छ, त्यहाँ अर्को राडार हुनेछ, त्योसँग राडारसँग कनेक्सन हुन्छ। जुन एयरपोर्टबाट उडेको छ र त्यो ग्राउन्डमा ऊ जसको जुन माथिको ग्राउन्डमा छ त्यो राडारसँग कनेक्सन हुन्छ उसको चाहिँ, तल ग्राउन्डको राडारसँग कनेक्सन भएर चाहिँ अनि त्यो एरोप्लेनलाई थाहा हुन्छ म कुन दिशामा जाँदैछु होइन, अनि म चाहिँ कति माथि उड्दैछु, अगाडि के छ। अरू कतिवटा प्लेनहरू चाहिँ एउटै दिशामा प्लेन, जसरी गाडीको ट्रेनको रुट हुन्छ, माथि आकाशमा पनि रुटहरू हुन्छ होइन, त्यही खालको रुटहरू हुन्छ, त्यही रुटमा उनीहरू उड्नुपर्ने हुन्छ, उनीहरूलाई अनुमति दिएको रुट हुन्छ, अनि त्यही रुटमा चाहिँ उनीहरू के हुन्छ भन्दाखेरि उड्नुपर्ने हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ अनि त्यो राडारले के गर्छ भन्दाखेरि चाहिँ अनि सबै कुराको सिग्नलहरू त्यहाँनिर दिइराखेको हुन्छ। जब जब त्यो प्लेन चाहिँ राडारमा जोडिएको हुन्छ, तल भुइँसँगको राडारमा जोडिएको हुन्छ, त्यसले के गर्छ भन्दाखेरि त्यो प्लेन चाहिँ जहाँनिर उडे पनि त्यो हराउँदैन कहिले पनि होइन, त्यो चाहिँ क्रास हुने सम्भावना हुँदैन। अरू प्लेनहरू वरिपरि त्यो रुटबाट आउँदैछ भने राडारले के गर्छ भन्दाखेरि देखाउँछ र त्यो चाहिँ एक आपसमा ठोकिँदैन होइन, किनभने प्लेन एकदमै फास्ट उडेको हुन्छ, एक सेकेन्डमा दुई सेकेन्डमा कति हजार किलोमिटरको होइन, कति किलोमिटरको असर परिराखेको हुन्छ होइन। अब दुईतिरको प्लेन चाहिँ यस्तो फास्टमा उड्दाखेरि होइन लगभग एक सेकेन्ड दुई सेकेन्डमा कति होइन सयौँ किलोमिटरको फरकहरू परिराखेको हुन्छ। तर राडारसँग प्लेन कनेक्सन छ भने के हुन्छ भन्दाखेरि चाहिँ ऊ म कहाँ छु, म कहाँ जाँदैछु, वरिपरि के आउँदैछ, अनि कस्तो खालको अवस्था छ, सबै कुराको उसलाई जानकारी हुन्छ र त्यो चाहिँ सुरक्षित हुन्छ उसको होइन, म यो दिशामा जाँदैछु भनेर। त तपाईँलाई थाहा छ लगभग 5-7 वर्ष अगाडि मलेसियाको एउटा प्लेन हरायो, अहिलेसम्म भेटेको छैन, कहाँ गयो गयो, राडारसँग डिस्कनेक्ट भएपछि कहाँ गयो गयो त्यो चाहिँ। हिजो अस्ति भर्खरै मात्रै पनि तपाईँले इरानको राष्ट्रपति मरेको थाहा पाउनुभयो होला होइन। इरानको राष्ट्रपति चाहिँ प्राय हेलिकप्टरहरूमा राडार हुँदैन, अनि हेलिकप्टरमा राडार नभएकोले गर्दाखेरि अगाडि चाहिँ सबै त्यो पाइलटले हेरेर चाहिँ अगाडि के छ भनेर हेरेर, हुन त अब पाइलटहरू एक्सपर्ट नै हुन्छ, उनीहरूलाई भूगोलको राम्रो थाहा हुन्छ, अगाडि हेरेर उनीहरूले डिरेक्सनहरू अनुसार उडाउनु पर्ने हुन्छ। त्यहाँदेखि पहाड आउँदैछ भने, ऊहरू आउँदैछ भने थाहा हुँदैन होइन हेलिकप्टरलाई चाहिँ। अनि त्यो भएपछि के हो भन्दाखेरि इरानको राष्ट्रपति चाहिँ कसरी क्रासमा पर्यो भन्दाखेरि बादलभित्र छिरेछ। अनि बादलभित्र छिर्दाखेरि के भयो भन्दाखेरि उसलाई थाहा भएन, राडार थिएन। अनि त्यहाँदेखि त्यो हेलिकप्टर क्रास भएर इरानको राष्ट्रपति र विदेश मन्त्री भर्खरै मात्रै पनि होइन लगभग 10-12 दिन अगाडि, 15 दिन अगाडि मरेको कुराहरू हामीले सुन्दछौँ। अनि त्यसरी नै राडारको काम चाहिँ के हो भन्दाखेरि चाहिँ कनेक्सन हो, माथि होइन प्लेन र तल जमिनसँग कनेक्सन हुन्छ। अनि त्यहाँदेखि त्यो कनेक्सनले सबै इन्फर्मेसनहरू चाहिँ दिइराखेको हुन्छ। अनि त्यो इन्फर्मेसनले के गर्छ भन्दाखेरि चाहिँ प्लेन सुरक्षित हुन्छ। अनि यो राडारले चाहिँ यहाँनिर मैले राडार तपाईँहरूको बिचमा देखाउँदाखेरि चाहिँ लिडरसिप होइन, जहिले पनि नेतृत्व गर्ने मानिसहरू र मानिसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि राडार, परमेश्वरसँगको राडार। हामी पृथ्वीमा छौँ अनि आत्मामा, पवित्र आत्मासँग, परमेश्वरसँग चाहिँ परमेश्वरले राडारहरू चाहिँ परमेश्वरले लिडरसिपहरूलाई परमेश्वरले जहिले पनि दिनुभएको हुन्छ। यदि परमेश्वरद्वारा नियुक्त भएको, परमेश्वरद्वारा अभिषेक भएको, यदि अनि ऊ चाहिँ तालिम प्राप्त होइन, अथवा अर्को शब्दमा भन्दाखेरि प्रमाणित भएको नेतृत्व हो भने उसको स्वर्गसँग परमेश्वरसँग चाहिँ राडार कनेक्सन भएको हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने मोसा पछाडि यहोशूलाई परमेश्वरले नेतृत्व दिनुभयो अनि यहोशूसँग परमेश्वर बोल्न थाल्नुभयो। तपाईँले यहोशू 1 अध्यायमा हेर्नुभयो भने मोसाको मृत्यु भइसके पछाडि अब यहोशूसँग परमप्रभु परमेश्वर बोल्न थाल्नुभयो भनेर त्यहाँनिर देख्छ। त्यसको मतलब मोसा जिउँदो रहँदासम्म परमेश्वर पृथ्वीमा उसको राडारको कनेक्सन चाहिँ को थियो भन्दाखेरि मोसा थियो। अनि मोसा भएको कारणले गर्दाखेरि यहोशूसँग राडार परमेश्वरको कनेक्सन जोडिएको थिएन होइन। महिमाको बादल त यहोशूले पनि देखेको थियो होइन, उसले परमेश्वरको कामहरू देखेको थियो, मन्नाहरू देखेको थियो, परमेश्वरको बारेमा थाहा थियो, सबै इजरायलीले जसरी थाहा थियो उसलाई पनि थाहा थियो। तर परमेश्वरले स्पेसिफिक किसिमले नेतृत्वको लागि मोसासँग बोल्नुहुन्थ्यो होइन, यहोशूसँग बोल्नुभएको थिएन। तर जब मोसा मर्यो त्यस पछाडि यहोशूसँग परमेश्वरले चाहिँ लिडरसिपको लागि, अगुवापनको लागि चाहिँ परमेश्वरले बोल्न थाल्नुभयो, अथवा अर्को शब्दमा भन्दाखेरि चाहिँ राडारसँग अनि यहोशूको कनेक्सन हुन थाल्यो। अब उसलाई परमेश्वरबाट चाहिँ नेतृत्व गर्नका लागि, इजरायलीहरूलाई नेतृत्व गर्नका लागि परमेश्वरले के गर्न थाल्नुभयो भन्दाखेरि चाहिँ नेतृत्वको दर्शन, नेतृत्वको प्रकाश, नेतृत्वको क्षमता, नेतृत्वको कुराहरू, नेतृत्वको लागि भिजन दर्शनहरू होइन, अभिषेकहरू, रिसोर्सहरू, सबै सबै कुराहरू चाहिँ जसरी पहिला परमेश्वरले मोसालाई दिनुभएको थियो, अब यहाँनिर यहोशूलाई दिन सुरु गर्नुभएको छ। राडार कनेक्सन भएको छ। अनि यहोशूसँग नयाँ जेनेरेसनहरू चाहिँ यसरी अगाडि बढिराखेको छ। यहाँनिर मैले तपाईँहरूको बिचमा नेतृत्वको कुरा ल्याउनका लागि मैले यति कुराहरू तपाईँहरूको बिचमा राखेको छु। अब म अगाडि बढ्नेछु,
Agency and
अगाडि बढ्नेछु। यहाँनिर तपाईँले देख्नुहुन्छ भजन सङ्ग्रह 133 मा अब यहाँनिर सिर्फ तिनवटा मात्रै पद छ, यहाँनिर धेरै छैन। तर यो तिनवटा पद चाहिँ दाउदले लेखेको तिनवटा पद चाहिँ यो यात्राको निम्ति दाउदको गीत भनेर भन्छ। यति साह्रो अगमबाणीय रहेछ नेतृत्वको लागि, अहिले हाम्रो चर्च एजको लागि, मण्डलीको युगको लागि होइन। यहाँनिर चाहिँ हारुनको कुरालाई देखाएर हारुनलाई होइन यहाँनिर चाहिँ एउटा छाया होइन, पुरानो करार छाया हो, नयाँ करार चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तविकता हो, टाइपोलोजी भनेर भन्छ होइन। एउटा टाइपको रूपमा चाहिँ देखाएर चाहिँ हारुनलाई देखाएर चाहिँ अहिले मण्डलीको युगको लागि एउटा यो अगमबाणी हो। यो चाहिँ चर्च एजको लागि, हाम्रो लागि चाहिँ अनि नेतृत्वको लागि र सबै विश्वासीहरूको लागि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा अगमबाणी हो। अनि यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ होइन। एक पदमै लेखेको छ, एकतामा बस्नु कति भलो र मनोहर हुन्छ भनेर सुरु गरेको छ। यहाँनिर दुई पदमा लेखेको छ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ वास्तविकतामा भन्दैछ, यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कोठालोसम्मै बगेर जान्छ। अब यहाँनिर दाउदले चाहिँ दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर हुन्छ।
भरे हामी एकताको कुरा गर्नेछौँ हैन। एकता भनेको अहिले हामीले मण्डलीमा, चर्चहरूमा हाम्रा धेरै पास्टर अगुवाहरूले बोलिराख्नु भएको कुराहरू सुन्छ, एकता एकता, विभिन्न संस्थाहरूले हैन, समूहहरूले, इसाई समाजहरूले एकता एकता भनेर चाहिँ भनिराखेको सुनेका छौँ हैन। तर बाइबलले भन्न खोजेको एकता चाहिँ के हो, अलिकति पछाडि हामी कुरा गर्नेछौँ। पहिला चाहिँ हामी नेतृत्वको कुरा गर्नेछौँ। यहाँनिर के भन्छ भन्दाखेरि एकतामा बस्नु चाहिँ अति भलो र मनोहर कुरा हो। त्यो चाहिँ शिरमा लगाइएको मूल्यवान तेल जस्तो हो। अनि यहाँनिर पिक्चर दिन्छ, दाउदले पिक्चर दिन्छ, हारुनको दारीसम्म जुन चाहिँ बगेर आउँछ। तपाईँलाई थाहा छ, जब यहाँ तपाईँले पिक्चरमा हेर्नुभयो भने मोसाले हारुनलाई अभिषेक गर्दैछ। तपाईँले व्यवस्थामा पढ्नुभयो भने हैन, व्यवस्थाको पुस्तकमा पढ्नुभयो भने सबै कुराहरू हारुनको लुगाहरू बनाइसके पछाडि हारुनलाई परमेश्वरले, के अरे मोसालाई परमेश्वरले भन्नुहुन्छ, महान पुजारी चाहिँ हारुन हो, हारुन तिम्रो दाइ हो, उनले महान पुजारीको सेवकाई गर्नुपर्छ, महान पुजारीको लुगा उसलाई लगाउनुपर्छ। उसको नेतृत्वमा सबै लेवीहरूलाई परमेश्वरले पुजारीगिरीको सेवकाई दिनुभएको थियो। मोसालाई नेतृत्व, मुख्य नेतृत्वमा परमेश्वरले राख्नुभयो, तर हारुनलाई चाहिँ पुजारीगिरीको मुख्य नेतृत्वमा परमेश्वरले राख्नुभएको छ हैन। अनि त्यहाँदेखि चाहिँ हारुनलाई यहाँनिर मोसाले के गर्छ भन्दाखेरि परमेश्वरले भनेको कारणले गर्दाखेरि महान पुजारीको रूपमा अभिषेक गर्छ, नियुक्ति गर्छ, हारुनको सबै लुगाहरू बनाउँछ, अभिषेकको तेलहरू बनाउँछ। अनि हारुनको नेतृत्वमा थुप्रै पुजारीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पवित्र स्थानको हैन, परमेश्वरको वास गर्ने स्थानको सेवकाईहरू गर्दछ। अनि मोसाले उसलाई चाहिँ यहाँनिर उसले नेतृत्व के अरे उसले चाहिँ के अरे अर्डाइन गरेको कुरा, अभिषेक गरेको कुरा, नियुक्ति गरेको कुरा चाहिँ तपाईँ र मैले देख्दछौँ। अनि त्यो पिक्चर नै ल्याएर चाहिँ अब यहाँ दाउदले के भन्दैछ भन्दाखेरि चाहिँ दाजुभाइहरू एकतामा बस्यो भने, मेलमिलापमा बस्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हारुनको शिरमा जब मोसाले हारुनलाई तेल लगाउँदै गर्दाखेरि शिरमा त्यो अभिषेकको तेल लगाउनु, दुई प्रकारको तेल हुन्थ्यो। एउटा तेल चाहिँ त्यो भित्र सामदानको बत्ती, पवित्र स्थानमा एउटा सामदान छ, 7वटा मिनोरा छ, त्यो मिनोरामा चाहिँ बत्ती बलिराख्नु पर्ने हुन्थ्यो। त्यो चाहिँ शुद्ध ओलिभ ओइल, शुद्ध तेल चाहिँ त्यो मिनोरामा हालिराख्नु पर्थ्यो र त्यो बत्ती कहिले पनि निभ्नु हुँदैन थियो। अनि अर्को चाहिँ अभिषेक गर्ने तेल चाहिँ मसलाहरू, विभिन्न खालको मसलाहरू चाहिँ लगाइएको चाहिँ अभिषेकको तेल हुन्थ्यो। जब एउटा व्यक्तिलाई, एउटा पुजारीलाई, एउटा राजालाई अब त्यो पदको लागि जुन पदमा परमेश्वरले बोलाउनु भएको छ, जुन काम गर्नका लागि परमेश्वरले बोलाउनु भएको छ, अनि त्यहाँनिर परमेश्वरले बोलाएको कुरामा नियुक्ति गर्दाखेरि चाहिँ कोही पुजारीले हैन, कोही व्यक्तिले, कोही अगमवक्ताले अथवा कोही पुजारीलाई जसलाई परमेश्वरले खटाउनु भएको छ त्यो व्यक्तिले चाहिँ गएर अभिषेकको तेल, मसलाहरू पिसिएर मिसाइएको तेल चाहिँ त्यो व्यक्तिको, त्यो राजाको, त्यो पुजारीको शिरमा जब खनाइन्थ्यो, अनि शिर खन्याउँदाखेरि चाहिँ भेडाको सिङबाट खनाइने चलन थियो त्यो बेलामा चाहिँ। अनि त्यो शिरमा खनाइसके पछाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो अभिषेकको तेल चाहिँ तल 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 बगेर उसको दारीमा हैन, अनि त्यो दारी चाहिँ पुरानो करारमा प्राय पुजारीहरूले दारी उनीहरूले चाहिँ पाल्नुपर्ने हुन्थ्यो। त्यो व्यवस्थामा लेखेको छ, व्यवस्था अनुसार चाहिँ उनीहरूको शिरको केस यस्तो हुनुपर्छ, दारीहरू यस्तो हुनुपर्छ भनेर सबै कुराहरू व्यवस्थामा लेखेको छ। हारुनको दारी थियो, दारीमा बग्दै बग्दै तल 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 झर्दै तल त्यो चाहिँ लबेदामा तलसम्म त त्यो शिरको तेल चाहिँ मोसाले अभिषेक गर्दाखेरि चाहिँ शिरको तेल चाहिँ तल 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 दारीमा हुँदै बगेको छ। त्यहाँनिर चाहिँ त्यो पिक्चर यहाँनिर दाउदले अगमबाणीय किसिमले चाहिँ यहाँनिर देखाइराखेको छ हैन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि 3 पदमा चाहिँ त्यो चाहिँ हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहीँ परमेश्वरले सदाकालको जीवनको आशिष खनाउनु भएको छ। अनि यहाँनिर तलतिर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ दाजुभाइहरू एकतामा बस्दाखेरि चाहिँ हारुनको शिरको तेल चाहिँ हैन तल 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 बगेर जान्छ, त्यो चाहिँ बगेर जान्छ। अनि त्यस्तो खालको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हार्मोन हैन, हिब्रूहरूले यसलाई खार्मोन, माउन्ट खार्मोन भन्छ। इजरायलको सबैभन्दा अर्को डाँडा चाहिँ माउन्ट हार्मोन, खार्मोन भन्छ उनीहरूले चाहिँ। त्यहाँनिर चाहिँ हिउँ पर्छ, त्यहाँनिर चाहिँ अहिले गर्मी महिनामा पनि हिउँ पर्छ, त्यो एकदमै उच्च स्थानमा, त्यो चाहिँ लेबनानको बोर्डरको छेउमा छ त्यहाँनिर चाहिँ। अनि अर्को सियोन पर्वत भनेको चाहिँ कहाँ छ भन्दाखेरि यरूशलेममा 3टा डाँडा मध्येमा एउटा डाँडा हो त्यो चाहिँ।
अनि त्यो चाहिँ अलिकति तल निचा अवस्थामा छ त्यहाँनिर चाहिँ सियोनमा होइन, तिनवटा डाँडा छ त्यहाँनिर, माउन्ट ओलिभ एउटा भयो, अनि एउटा चाहिँ माउन्ट के अरे सियोन भयो, अनि अर्को चाहिँ मोरिया डाँडा होइन, जहाँनिर चाहिँ परमेश्वरको मन्दिर यरूशलेमको डाँडा हो, त्यहाँनिर बनेको छ। तिनवटा डाँडा मिलेर चाहिँ यरूशलेम त्यहाँनिर बनेको छ। अनि त्यो सियोन पर्वत चाहिँ मण्डलीलाई देखाउँदछ। पुरानो करारमा जब जब सियोन भनेर भनिन्छ त्यो चाहिँ एउटा एलिगोरी किसिमले भन्दाखेरि त्यो चाहिँ चर्चलाई देखाउँदछ यहाँनिर चाहिँ। अनि यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ यस्तो अवस्था, यो 133 को 1 देखि 3 को अवस्था जब एउटा मण्डलीमा आउँछ, त्यो मण्डलीमा चाहिँ हार्मोन डाँडाको शीत चाहिँ सियोन पर्वतमा परेको जस्तो चाहिँ आशिषमय, त्यहाँनिर चाहिँ आशिष बग्दछ निरन्तर स्वर्गबाट चाहिँ होइन, माथि उच्च स्थानबाट। हार्मोन डाँडा भनेको चाहिँ उचाइको ठाउँ हो, त्यहाँनिर चाहिँ स्वर्गबाट चाहिँ के हुन्छ त सियोनमा मण्डलीमा चर्चमा चाहिँ के हुन्छ त भन्दाखेरि चर्चमा चाहिँ शीत भनेको चाहिँ आशिष बगिरहँदछ होइन। माथिल्लो लेभलबाट, स्वर्गको लेभलबाट चाहिँ मण्डलीमा जुन मण्डली चाहिँ, जुन लिडरसिपको अगुवाहरूको टिम चाहिँ, समूह चाहिँ, अनि जुन मण्डली चाहिँ यो प्रकारको एकतामा बसेको छ भने त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यो एकतामा बसेको, वननेसमा बसेको मण्डली चाहिँ त्यो मण्डलीको पहिला नम्बरमा हरेक स्थानीय मण्डलीमा पास्टरहरू होइन, हामी त कतिले एल्डरहरू भनेर भन्छौँ, तर पास्टरहरू जसलाई परमेश्वरले खडा गर्नुभएको छ, जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ, अनि जो पास्टरहरूले चाहिँ ठिक प्रकारले परमप्रभुको इच्छा अनुसार सेवकाइ गर्दछन्, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथि हार्मोन डाँडा भनेको चाहिँ स्वर्गबाट उच्च स्थानबाट चाहिँ यदि पास्टरहरू अनि अगुवाहरू र विश्वासीहरू चाहिँ एकतामा बसेको छ भने चाहिँ अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ माथि हार्मोन डाँडाबाट चाहिँ आशिष, अभिषेकहरू, वरदानहरू, सबै रिसोर्सहरू चाहिँ अनि जुन मण्डली चाहिँ एकतामा बसेको छ अनि त्यो मण्डलीको अगुवा पास्टरहरूबाट चाहिँ अनि त्यो मण्डलीमा चाहिँ हारुनको शिरमा जहिले पनि आश गरी अभिषेक चाहिँ कहाँ आउँछ भन्दाखेरि पहिला शिरमा आउँछ, अनि शिरबाट तल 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 बगेर आउँछ। अभिषेक चाहिँ तल पैतलामा लगाइँदैन, पहिला पैतलादेखि चाहिँ माथि माथि बग्दैन त्यो अभिषेक चाहिँ कहाँनिर बग्छ त भन्दाखेरि चाहिँ शिरबाट बग्छ होइन। अब यो वचनले हारुन हाम्रो ख्रीष्ट येशूलाई पनि देखाउँछ। उहाँ महान पुजारी हुनुहुन्छ, उहाँ मल्कीसेदेकको रीति बमोजिमको लागि हाम्रो हरेक स्थानीय मण्डलीको हरेक मानिसहरूको शिर चाहिँ को त भन्दाखेरि ख्रीष्ट येशू हुनुहुन्छ। बाइबलमा यो कुराहरू लेखिएको छ होइन। अनि त्यसकारण उहाँ हाम्रो शिर हुनुहुन्छ होइन, उहाँ मण्डलीको शिर हुनुहुन्छ। अनि त्यहाँदेखि उहाँ चाहिँ मल्कीसेदेकको रीति बमोजिम उहाँ चाहिँ नयाँ करारको महान पुजारी उहाँ हुनुहुन्छ। उहाँ मसियाख भनेको चाहिँ, मसिया भनेको चाहिँ ख्रिस्टोस भनेको चाहिँ अभिषिक्त हो, उहाँलाई परमेश्वरले अभिषेक गर्नुभएको छ होइन। अनि त्यहाँदेखि उहाँको शिरको त्यो तेल चाहिँ अनि त्यो अभिषेकको तेल चाहिँ एउटा स्थानीय मण्डलीमा एउटा मानिसको जीवनमा बग्नका लागि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू त अब अहिले यहाँनिर हुनुहुन्न, ख्रीष्ट येशू त यहाँनिर हुनुहुन्न, उहाँ त पिताको दाहिने हातमा हुनुहुन्छ। जबसम्म पृथ्वीमा फर्केर आउनुहुन्न, यहाँ पृथ्वीमा उहाँको राज्य छैन होइन, उहाँ त महिमामा हुनुहुन्छ। तर परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँनिर स्थानीय मण्डलीहरूलाई अगुवाई गर्नका लागि परमेश्वरले नेतृत्वहरूलाई, अगुवाहरूलाई होइन, हामी जसलाई पास्टरहरू भन्छौँ, कतिले त्यसलाई एल्डरहरू भनेर भन्छ, मण्डलीको गभर्मेन्ट, मण्डलीको प्रशासन गर्नलाई, नेतृत्व गर्नका लागि परमेश्वरले नै, पवित्र आत्माले नै नियुक्त गर्नुभएको अगुवाहरू हुन्छ, तयारी भएका अगुवाहरू हुनुहुन्छ। अनि त्यो अगुवाहरू चाहिँ, अनि त्यो अगुवाहरूद्वारा, त्यो अगुवाहरूको शिरमा चाहिँ जहिले पनि शिरबाट तल बग्ने भएको कारणले गर्दाखेरि चाहिँ ती अगुवाहरूलाई परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ यहाँनिर ख्रीष्ट येशूको साटोमा क्रियाशील अगुवाहरू अथवा फङ्सनल हेडसिप भनेर भन्छ। मुख्य शिर येशू हुनुहुन्छ, तर एउटा स्थानीय मण्डलीको हैन अगुवा चाहिँ एउटा क्रियाशील येशूको साटोमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ येशूको साटोमा चाहिँ फङ्सनल हेडसिप हुन्छ त्यहाँनिर चाहिँ हैन। अनि उसको, अनि ऊद्वारा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्थानीय मण्डलीमा चाहिँ तेलहरू तल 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 बगेर जान्छ। तर कस्तो अवस्थामा बगेर जान्छ भनेर भन्दाखेरि चाहिँ जब त्यो मण्डलीमा चाहिँ अगुवाहरू हैन, र त्यहाँदेखि मण्डलीका विश्वासीहरू चाहिँ जब एकतामा बसिराखेका हुन्छन् अनि मात्र त्यो हारुनको शिरको तेल अथवा ख्रीष्ट येशूमा भएको अभिषेक हैन, माथि स्वर्गको वातावरण चाहिँ तल पृथ्वीमा अथवा एउटा स्थानीय मण्डलीमा आउँदछ भनेर यहाँनिर यसरी यो भजन सङ्ग्रह 133 मा यहाँनिर दाउदले अगमबाणीय वचनहरू बोलेको छ हैन। त्यस कारणले गर्दा अब म अलिकति अगाडि बढ्छु, अब म अलिकति गहिराइमा म जान चाहन्छु। अब यसलाई मैले एकदमै सिम्पल रूपमा मैले यति धेरै व्याख्या मैले किन गरेँ भन्दाखेरि तपाईँहरू कतिजना पहिलो पटक तपाईँले यो कुराले हेरिराख्नु भएको छ हैन, अनि मैले सिम्पल रूपमा यसलाई मैले व्याख्या गरेँ। अब म अलिकति गहिराइमा जान चाहन्छु। अब म यहाँनिर अब तपाईँले हेर्नुभयो भने व्यवस्था 17:14-20 मा तपाईँ हामीले हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश पुगेर त्यो अधिकार त्यही गरी त्यहीँ बसोबास गर्न लागेपछि हाम्रा परिवारका सबै जातिहरूले गरे झैँ हामी पनि हामीमाथि एउटा राजा नियुक्त गरौँ। परमेश्वरले यहाँनिर मोसाको मुखबाट भन्दै हुनुहुन्छ, राजा नियुक्त गरौँ, अगुवा नियुक्त गरौँ भनी भन्यो भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नु भएको व्यक्तिले नै तिमीहरूले निश्चय गरेर आफ्नो राजा मान्नु भनेर भनेको छ। परमेश्वरले इजरायलीलाई के भन्दैछ भन्दाखेरि यदि तिमीहरूले राजा कसैले माग्यो भने, इजरायलीले माग्यो भने अरू जातिहरू जस्तो चाहिँ होइन, अरू जातिहरू जस्तो मान्छेले छानेको राजा होइन, मान्छेले छानेको अगुवा होइन, तिमीहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ परमेश्वरले छानेको व्यक्तिलाई तिमीहरूले राजा मान्नु, परमेश्वरले राजा छान्नुहुन्छ भनेर यहाँनिर भन्दै हुन्छ। तिनीहरूका दाजुभाइहरू मध्येबाट एकजना हुनुपर्छ, एउटा विदेशीलाई तिमीहरूले नखटाउनु जो चाहिँ एउटा इजरायली भाइ होइन। त्यसको मतलब इजरायलीको बिचमा कोही राजा, कोही अगुवा नेतृत्व भयो भने नम्बर वानमा परमेश्वरले छानेको हुनु पर्यो, नम्बर टूमा चाहिँ ऊ चाहिँ इजरायलीहरू मध्येकै एउटा हुनु पर्यो, अन्य जातिलाई राजा मान्नु हुँदैन होइन भनेर चाहिँ यहाँनिर परमेश्वरले स्पष्टसँग गाइडलाइनहरू दिनुभएको छ। अब ती राजाले के के गर्नुपर्छ 16 पददेखि तल लेखेको छ। राजाको चरित्र कस्तो हुनुपर्छ, उसले के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, 16 पददेखि तल लेखेको छ। त्यो आज हामी हेर्ने छैनौँ होइन। यहाँनिर के भनेको छ भन्दाखेरि अगुवा नम्बर वानमा जहिले पनि परमेश्वरले छान्नुहुन्छ, इजरायलमा पनि छान्नुहुन्छ, इभन मण्डलीमा पनि। त्यसको मतलब मण्डलीको पास्टर, मण्डलीलाई नेतृत्व गर्ने एल्डर अथवा पास्टर पहिलो नम्बरमा परमेश्वरले छान्नुहुन्छ। दोस्रो नम्बरमा चाहिँ त्यो चाहिँ को हुनुपर्छ भन्दाखेरि चाहिँ इजरायली अथवा ऊ चाहिँ साँच्चै के अरे के हुनुपर्छ भन्दाखेरि चाहिँ विश्वासी हुनु पर्यो। त्यही भएर प्रेरित 6 अध्यायमा तपाईँ हामीले देख्यौँ भने इभन डिकनहरू छान्दाखेरि पनि कस्तो हुनुपर्छ, उनीहरू चाहिँ पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको, वचनले भरिएको, उनीहरूको असल नाम भएको व्यक्तिहरू हुनु पर्यो होइन। अनि उनीहरू चाहिँ नयाँ चेला हुनु हुँदैन। यी सबै क्राइटेरिया त्यहाँनिर छ। अगुवा छान्दाखेरि चाहिँ यो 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 हुनुपर्छ भनेर बाइबलले दिएको छ होइन। अनि त्यस्ता मानिसहरूलाई हामीले के गर्नुपर्छ भने त्यस्तो मानिसहरूको बिचबाट जसलाई परमेश्वरको पवित्र आत्माले अगुवाको रूपमा बोलाउनु भएको छ, तालिम प्राप्त छ उनीहरू चाहिँ होइन, अनि उनीहरू प्रमाणित भएका छन्, त्यस्तो व्यक्तिहरूलाई तिमीहरूले चाहिँ एउटा मण्डलीको, एउटा मिनिस्ट्रिजको, एउटा नेटवर्कको होइन अगुवाहरू छान्नु भनेर चाहिँ, अथवा अगुवाहरू परमेश्वरले छान्नुहुन्छ, अगुवा मान्नु भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले भनेको छ। अनि त्यो जति पनि मण्डलीलाई नेतृत्व गर्ने, मिनिस्ट्रीलाई नेतृत्व गर्ने मान्छेहरूको वरदानहरू प्रेरित पनि हुनसक्छ, अगमवक्ता पनि हुनसक्छ, पास्टर पनि हुनसक्छ, टिचर पनि हुनसक्छ, इभान्जलिस्ट पनि हुनसक्छ। अनि यो पाँचवटा वरदान भएकाहरू मध्येमा चाहिँ जो मान्छे चाहिँ परमेश्वरले चुन्नु भएको छ, परिपक्व छ, आफूलाई प्रमाणित गरेको छ, अनि त्यहाँदेखि चाहिँ बुद्धिकोले भरिएको छ, पवित्र आत्माले भरिएको छ, वचनले भरिएको छ, असल नाम भएको छ, नयाँ चेला छैन होइन, घरलाई ठिकसँगले राखेको छ, एउटै श्रीमानको श्रीमतीहरू होइन, श्रीमतीको श्रीमानहरू यस्ताहरू छन् भने अनि त्यहाँदेखि यिनीहरूलाई अगुवा छान्नु भने अगुवा यिनीहरूलाई चाहिँ अगुवाको सेवाकाइ गर्न सक्छन् भनेर चाहिँ नयाँ करारमा हामी देख्दछौँ। यहाँनिर परमेश्वरले पुरानो करारमा पनि परमेश्वरले छान्नु भएको राजालाई तिमीहरूले राजा मान्नु, त्यो चाहिँ तिमीहरूको दाजुभाइबाट हुनुपर्छ भनेर यहाँनिर भनेको छ। त्यस कारणले गर्दाखेरि हामी प्रभुका जनले जहिले पनि मानिसहरूले चुनेको राजा हामी होइन, मान्छेहरूले चुनेकोलाई हामी राजा मान्दैनौँ। मानिसहरूलाई पास्टरज्यू सुन्दै हुनुहुन्छ?
अहिले आयो, अहिले सुन्दैछ।
ए हजुर हजुर, अहिले सुन्दै हुनुहुन्छ कि? ओके ल, त्यस्तो केही भयो भने हजुरले अनम्युट गरेर मलाई भन्न सक्नुहुन्छ है, नेटमा समस्या भयो भने।
हजुर।
हजुर अनि त्यसले गर्दाखेरि चाहिँ स्पष्ट कुरो के हो भन्दाखेरि परमेश्वरको राज्यमा अथवा मण्डलीमा चाहिँ नम्बर 1 मा परमेश्वरले अगुवा छान्नुहुन्छ। परमेश्वरले अगुवा छान्नुहुन्छ अनि त्यो मान्छे तयारी हुन्छ। अनि तयारी भइसके पछाडि मात्रै के हुन्छ त, अनि त्यो व्यक्तिले चाहिँ अगुवाको, जुनसुकै अगुवाको उसले सेवाकाइ गर्नका लागि ऊ चाहिँ तयारी हुन्छ। वरदान चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे पास्टर, टिचर, इभान्जलिस्ट जेसुकै होस्, अनि यो पञ्चदलीय वरदान भएको परिपक्व मान्छेले चाहिँ एउटा स्थानीय मण्डलीको चाहिँ उसले नेतृत्व गर्ने, हैन। सिनियर पास्टर भनेको चाहिँ त्यस्तो व्यक्ति हो, यो 5वटा वरदान मध्येमा एउटा वरदान हुनुपर्छ र त्यो कङ्ग्रिगेसनको, जुन कङ्ग्रिगेसनमा जुन स्थानीय चर्चको चाहिँ नेतृत्व गर्नका लागि चुनिएको छ, त्यो कङ्ग्रिगेसनमा चाहिँ त्यो स्थानीय मण्डलीमा चाहिँ सबैभन्दा परिपक्व चाहिँ हुनुपर्छ। आत्मामा, वचनमा, व्यवहारमा, परिवारमा परिपक्व, सबैभन्दा परिपक्व व्यक्ति चाहिँ सिनियर पास्टर हुनुपर्छ। अनि त्यहाँदेखि अरू पास्टरहरू अथवा अरू एल्डर्सहरू हुन्छ, त्यही अनुसारले त्यहाँनिर छानिनु पर्दछ। नयाँ करारमा चाहिँ त्यो हुन्छ, होइन। त्यसकारण यहाँनिर तपाईँ र मैले यो एकदमै डिटेलमा म जान चाहन्न, यति म भन्न चाहन्छु, मान्छेले चुनेको अहिले हाम्रो धेरै जस्तो चर्चहरूमा, मण्डलीहरूमा नेतृत्वको लागि के हुन्छ भन्दाखेरि चाहिँ हानथापहरू भइराखेको छ, होइन। मिनिस्ट्रिजहरूमा नेतृत्वको लागि चाहिँ एकदमै सबैजना के हुन्छन् भन्दाखेरि नेतृत्व गर्नका लागि चाहनाहरू गरिराखेका हुन्छन्। चाहना हुनु नराम्रो त होइन, बाइबलले चाहिँ असल कुराको चाहना गर्छ भनेर त्यहाँनिर भनेको छ। तर के हुन्छ भन्दाखेरि नम्बर 1 मा परमेश्वरले चुनेको हुनु पर्यो, अनि नम्बर 2 मा चाहिँ के हुनु पर्यो भने उसको त्यो परिपक्वता, उसको त्यो प्रमाणीकरण भएको हुनु पर्यो, ऊ परिपक्व हुनु पर्यो। त्यो जुन कुराको लागि परमेश्वरले चुन्नु भएको छ नेतृत्वको लागि, त्यो नेतृत्व गर्न सक्ने परिपक्वता, म्याचुरिटी र उसको समय, यो सबै कुराहरू आइसके पछाडि मात्रै उसले स्थानीय मण्डलीको सिनियर पास्टर अथवा पास्टर, एल्डर, डिकनको कामहरू उसले गर्न सक्दछ। तर अहिले हाम्रो त्यो अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो मण्डलीमा चाहिँ किन धेरै हानथापहरू छ, किन धेरै झगडाहरू छ, किन धेरै मेलमिलाप हुन सकेको छैन भन्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि हेर्नुहोस्, मण्डलीमा चाहिँ नम्बर 1 मा परमेश्वरले चुनेको अगुवा हुनुपर्छ। मान्छेले चुनेकोले हुँदैन, मान्छेले मन पराएको अगुवाले हुँदैन। हेर्नुहोस्, मान्छेले यो मान्छे चाहिँ योग्यको रहेछ भनेर भनेकोले हुँदैन। परमेश्वरले सामुएल अगमवक्तालाई भन्नुभयो, यिशैको घरमा जा, एउटालाई राजा बना, अभिषेक गर भनेर परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले यो व्यक्तिको नाम भनेर भन्नु भएन, जा यिशैको घरमा जा मात्रै भन्नुभयो। अब समस्या के पर्यो भन्दाखेरि अगमवक्तालाई चाहिँ यिशैको त एकजना मात्रै छोरा होइन रहेछ, छवटा छोरा रहेछ। अब परमेश्वरले यो यिशैको छोरा मध्येमा कुन हो भन्नै भएन, परमेश्वरले जा मात्रै भन्नुभयो, एउटालाई चाहिँ तैँले अभिषेक गर भन्नु। परमेश्वरले पनि खै कसरी काम गर्नुहुन्छ नि डिटेलमा भने भए हुन्थ्यो नि त। त्यहाँनिर एउटा कान्छा छ, कान्छा भन्नेको नाउँ चाहिँ दाउद हो, अनि त्यो चाहिँ गोठालो हो, अनि त्यसलाई चाहिँ गएर अभिषेक गर भनेको भए अगमवक्तालाई गाह्रो पर्ने थिएन, सिधा गएर ड्याङ्गै कान्छो हो, ल यो फल्ना हो भन्दाखेरि भइहाल्ने। परमेश्वरले चाहिँ कन्फ्युजमै राख्नुभयो, परमेश्वरलाई सबै कुराहरू बोल्नु भएन, जा यिशैको घरमा जा, त्यसका छोराहरू मध्येमा एउटालाई चाहिँ तैँले अभिषेक गर भन्नुभयो। अनि समस्या पर्यो सामुएललाई, यसो हेर्छ जेठा ल्यायो यिशैले, यसो हेर्दाखेरि सामुएलले ओहो गतिलो त यही छ, यही होला भनेर भन्यो। परमेश्वरले भन्नुहुन्छ यो होइन, मैले यसलाई चुनेको छुइनँ भन्नुहुन्छ। फेरि माइलोले ल्यायो, यही चाहिँ होला, अब त्यसो भने यो पनि गतिलो छ भने यो पनि होइन भन्नुभयो। साइलोलाई, काइलोलाई होइन, के अरे त्यो गर्दा गर्दै के हुन्छ भन्दाखेरि अब सबै सिद्धियो, त्यो घरमा भएकोहरू चाहिँ सबै सिद्धियो होइन। अनि ऊ छक्कै पऱ्यो, अगमवक्तालाई ठुलो सङ्कट हो नि त होइन। परमेश्वरले पठाएको छ, भेडाको सिङमा चाहिँ तेल लिएर गएको छ राजा चुन्नको लागि, घरमा भएको सबै छोराहरू त सिद्धियो यिशैको। अरे परमेश्वरले मिस्टेक पो गर्नुभयो कि भन्ने भयो त्यहाँनिर अवश्य पनि। अनि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ तपाईँको छोरा यति नै हो त, सिद्धियो त भनेर भन्दै होइन, एउटा छ काम नलाग्ने खालको छ, कान्छो अलिकति जङ्गलतिर भेडा बाख्रा चलाउने खालको छ, लुटालाई बोलाऊ भनेर भन्यो। अनि त्यो कान्छोलाई बोलाउँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो मैले चुनेको चाहिँ यो है, 6जनामा मैले चुनेको चाहिँ यो भनेर परमेश्वरले भन्नुभयो। अनि त्यहाँदेखि सामुएलले त्यो दाउदको शिरमाथि चाहिँ के गर्यो भन्दाखेरि अभिषेकको तेल लगायो। त्यसको मतलब के हुन्छ भन्दाखेरि इभन अगमवक्तालाई, परमेश्वरले बोलेको अगमवक्तालाई पनि एकैपटक सबै कुराहरू बोल्नुहुन्न रहेछ। मैले अहिलेसम्मको मेरो सेवकाईको जीवनमा पनि मैले र अरू थुप्रैको मैले हेर्दाखेरि उ गर्दाखेरि परमेश्वरले कहिले पनि एकैपटक सबै कुराहरू खोल्नुहुन्न रहेछ। यसो हेऱ्यो, परमेश्वरले केही कुराहरू भन्नुहुन्छ, यो मान्छे यो हो भनेर ठ्याक्क पिक गर्छौँ हामी, तर उसको डिटेलमा होल कुरा परमेश्वरले भन्नुहुन्न, समयमा भन्दै जानु हुँदो रहेछ। त्यो चाहिँ होइन, समयमा, परमेश्वरको समयमा भन्दै जानु हुँदो रहेछ। यहाँनिर परमेश्वरले सामुएललाई पनि एकैपटक भन्नु भएन, जा यिशैको घरमा एउटा छोरालाई चाहिँ मैले राजाको लागि चुनेको छु, कुन हो कुन हो यिशैलाई थाहा भएन। जबसम्म दाउद आएन तबसम्म परमेश्वरले चाहिँ यो हो भनेर परमेश्वरले भन्नुभएन। यहाँबाट मैले तपाईँलाई उदाहरण दिन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले चुनेको व्यक्ति नै राजा हुनुपर्छ भनेर व्यवस्थामा लेखेको छ। परमेश्वरले चुनेको व्यक्ति हुनु पर्यो। इभन परमेश्वरले नचुनेको व्यक्तिहरू होइन, परमेश्वरले जस्तै हाम्रो मान्छेको नजरमा, अगमवक्ताको नजरमा गतिलो व्यक्ति चाहिँ को थियो त? यिशैको जेठा छोरा थियो होइन। गतिलो व्यक्ति चाहिँ अगमवक्ताले, परमेश्वरले नबोलेसम्म अगमवक्ताले पनि चिन्दैन। अगमवक्तालाई सबै थाहा हुँदैन वास्तवमा, परमेश्वरले बताउनु पर्छ। प्रेरितहरूलाई सबै कुराहरू थाहा हुँदैन, परमेश्वरले नबताएसम्म थाहा हुँदैन उनीहरूलाई। हेर्नुहोस्, जब परमेश्वरले बताउनुहुन्छ अनि मात्रै प्रेरितहरूलाई, अगमवक्तालाई, परमेश्वरको दासहरूलाई यो मान्छे भनेर थाहा हुन्छ त्यहाँदेखि। हेर्नुहोस् होइन। अनि त्यहाँदेखि चाहिँ अहिलेको चर्चहरूमा भइराखेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको मण्डलीको बिगेस्ट प्रब्लमहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले चुनेको तयारी भएका, प्रमाणित भएका नेतृत्वहरू भन्दा पनि हामीले मन पराएका होइन, हामीले फेभर गरेका मान्छेहरू होइन, अनि हामीले नेतृत्वका लागि तछाड मछाडहरू हामीले गरिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मण्डलीमा चाहिँ अघि हामी तपाईँ हामीले यहाँनिर हामीले भजन सङ्ग्रह 133 मा हामीले हेरेका थियौँ होइन। अघि हामीले भजन सङ्ग्रह 133 मा हेर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ एकतामा दाजुभाइहरू सबै एकतामा रह्यो भने मात्रै के हुन्छ त? शिरबाट तेल चाहिँ तल तल बगेर जान्छ। हेर्नुहोस्, हारुनको शिरको तेल चाहिँ तल बग्नको लागि चाहिँ यहाँनिर दाउदले अगमबाणी गर्दैछ मण्डलीको युगमा हाम्रो लागि चाहिँ यदि अगुवाहरू र अगुवाहरू सँगसँगै विश्वासीहरू चाहिँ जब एकतामा रहन्छन् अनि मात्रै हारुनको शिरको तेल चाहिँ त्यो तेल चाहिँ तल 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 दारी हुँदै तल बगेर जान्छ, अथवा 3 पदमा चाहिँ माथि स्वर्गबाट हार्मोन डाँडाबाट, खार्मोन डाँडाबाट चाहिँ त्यसको शीत चाहिँ सियोनमा आउँछ। स्वर्गबाट चाहिँ त्यो स्थानीय मण्डलीमा, स्थानीय मण्डली मात्रै होइन है, घर परिवारको पनि म कुरा गर्दैछु यहाँनिर। घर परिवार बाइबलले के भन्छ भन्दाखेरि श्रीमान शिर हो होइन, श्रीमती अधीनतामा बस्नुपर्छ, श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्छ, अनि श्रीमान र श्रीमती बाउ आमाको अधीनतामा छोराछोरीले बस्नुपर्छ। अनि जुन चाहिँ घरमा एकताको वातावरण छ, मेलमिलापको वातावरण छ, म तपाईँलाई भरे के कुरामा एकता, के कुरामा मेलमिलाप म तपाईँलाई भन्दैछु। अहिलेसम्म होइन हामीले चाहिँ यति मात्रै बुझिराखौँ। धेरैले एकता भन्दाखेरि चाहिँ सबै कहिले पनि झगडा नगर्नु, कहिले पनि नमिल, कहिले कहिले पनि नगर्नु भनेर बुझेका हुन्छन्। शरीरको एकता हो त्यो होइन। एकता वास्तवमा कस्तो हुनुपर्छ म भरे तपाईँलाई म बताउँदैछु। तर एकताको वातावरण एउटा परिवारमा छ भने अनि त्यो एकताको वातावरण चाहिँ खरि कसले मिलाउने हो भन्दाखेरि चाहिँ घरको अगुवाले। घरको अगुवा को हो त भन्दाखेरि चाहिँ श्रीमान, हस्बेन्ड, पिता हो। अनि त्यस पछाडि श्रीमती हो, आमा हो। त्यहाँदेखि चाहिँ उहाँहरू दुईजना मिलेर चाहिँ श्रीमती अधीनतामा बस्ने, श्रीमान चाहिँ ले माया गर्ने। अब कसले पहिला गर्ने यो प्रश्नै होइन। फेरि श्रीमानले पहिला माया गर्नु पर्यो त्यो त हेडको रूपमा, अनि श्रीमतीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ श्रीमतीले चाहिँ आदर गर्नु पर्यो। अनि त्यो खालको वातावरण बन्दै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो खालको वातावरण बनाउने चाहिँ पहिलो नम्बरमा श्रीमान, लिडर, हस्बेन्डको, अगुवाको कर्तव्य हो त्यो चाहिँ। अनि त्यहाँदेखि श्रीमती अधीनतामा बस्नु पर्यो होइन। अधीनतामा बस्न नमान्ने खालको छ भने उसलाई डिसिप्लिन गर्नु पर्यो, उसलाई चेतावनी दिनु पर्यो। त्यो कर्तव्य चाहिँ कसको हो त? श्रीमानको। श्रीमान नै होइन परमेश्वरको भयमा छैन, डरमा छैन, अधीनतामा छैन, श्रीमतीलाई प्रेम नगर्ने खालको छ भने के हो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ माथिबाट के हुन्छ त? माथिबाट तेल आउँदैन।
त्यो परिवारमा। हेर्नुहोस् है, हामी के गर्छौँ भन्दाखेरि हाम्रो नानीहरू भयङ्कर बिग्रियो, हाम्रो नानीहरू यस्तो भयो उस्तो भयो, हाम्रो नानीहरू इन्जिनियर डक्टर भएको चाहन्छौँ, यता त्यता सबै कुराहरू गर्न चाहन्छौँ, होइन? हो, हाम्रो नानीहरू भयङ्कर ट्यालेन्ट छ, हो, हाम्रो नानीहरू भयङ्कर ऊ छ होला, परमेश्वरले उनीहरूलाई भयङ्कर बोलाउनु भएको छ होला। तर के हुन्छ भन्दाखेरि चाहिँ जब माथि हारुनको शिरको तेल चाहिँ तल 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 बगेर जान्छ, तेल भनेको चाहिँ अभिषेक मात्र होइन, अनुग्रह, ग्रेस, रिसोर्स, स्वर्गको वातावरण, सबै परमेश्वरको कुराहरू चाहिँ माथिबाट तल बगेर आउँछ, तलबाट माथि जाँदैन। माथि भनेको चाहिँ ख्रिस्ट येशूबाट पिताकोमा, हस्बेन्डकोमा, श्रीमानकोमा, ख्रिस्ट येशूबाट त्यसरी नै स्थानीय मण्डलीमा, स्थानीय मण्डलीमा कसकोमा त भन्दाखेरि मण्डलीको हेडसिप चाहिँ को त, फङ्सनल हेडसिप, मण्डलीको अगुवाहरू चाहिँ को त भन्दाखेरि पास्टरहरू अथवा एल्डरहरू, होइन? अनि त्यो एउटा स्थानीय मण्डलीको ख्रिस्ट येशूको सट्टामा अनि एउटा अगुवाई गर्ने अथवा हेडसिपको काम गर्ने चाहिँ को भन्दाखेरि परमेश्वरले चुनेको पास्टरहरू, एकजना पास्टर मात्रै होइन, पास्टरहरू अथवा एल्डरहरू। हेर्नुहोस्, परमेश्वरले चुनेको प्रमाणित गरिएका एल्डरहरू। अनि त्यहाँदेखि उनीहरूको कर्तव्य चाहिँ स्थानीय मण्डलीमा पहिलो नम्बरमा आफू एकतामा बस्ने, आफू एकतामा बस्ने, दोस्रो नम्बरमा चाहिँ आफू बसिसके पछाडि चाहिँ, किनभने त्यहाँनिर एउटा मात्रै पास्टर हुँदैन, पास्टरको टिमहरू हुन्छ त्यहाँनिर, एल्डरको टिमहरू हुन्छ त्यहाँनिर, चाहिँ अगुवाहरूको टिम हुन्छ। एकतामा पहिलो नम्बरमा चाहिँ सिनियर पास्टर छ भने, सिनियर एल्डर छ भने ऊ चाहिँ एकतामा बस्ने हुनु पर्यो, उसले लागू गरेको हुनु पर्यो, होइन? अरूलाई मात्रै एकतामा बस भनेर हुँदैन। जो सबैभन्दा मुखिया छ, अगुवा छ, उसको पहिलो कर्तव्य हुन्छ, उसले एकतालाई कायम गर्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि जब त्यो खालको वातावरण छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ हार्मोन डाँडाको शीत चाहिँ त्यो घरमा, त्यो परिवारमा, त्यो स्थानीय मण्डलीमा चाहिँ के हुन्छ त, हार्मोन डाँडाको शीत चाहिँ त्यहाँनिर पर्छ। स्वर्गको वातावरण चाहिँ त्यो घरमा आउँछ, स्वर्गको वातावरण चाहिँ त्यो स्थानीय मण्डलीमा आउँछ, स्वर्गको वातावरण चाहिँ त्यो लिडरसिपको टिममा चाहिँ त्यहाँनिर चाहिँ आउँदछ। अब तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि एउटा विश्वव्यापी स्थानीय मण्डली पनि छ र विश्वव्यापी मण्डली पनि छ। हेर्नुहोस्, एउटा स्थानीय मण्डली, स्थानीय मण्डली, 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 मण्डली मिलेर चाहिँ विश्वव्यापी मण्डली बन्दछ। हेर्नुहोस्, एउटा स्थानीय मण्डलीले म त एउटै स्थानीय मण्डली, म कोहीसँग नमिलिकन म आफै सिधै येशू ख्रीष्टसँग सम्बन्ध राखेर म सेवाकाइ गर्छु भनेर भन्नु चाहिँ त्यो पास्टर चाहिँ को हो भन्दाखेरि चाहिँ एक्लै हिँड्ने पास्टर, एक्लै होइन, कसैको स्वतन्त्र किसिमले बस्ने स्थानीय मण्डली भनेको चाहिँ उसले वचन नबुझेको हो, नयाँ करारको वचन नबुझेको हो, अनि उसले चाहिँ परमेश्वरको राज्यको सिद्धान्तलाई नबुझेको हो। हेर्नुहोस्, जुन चाहिँ पास्टरले म सिधै येशू ख्रीष्ट बाहेक कसैलाई पनि म मान्दिनँ, कोहीसँग पनि मिल्दिनँ, म एक्लै हिँड्छु, एक्लै गर्छु भनेर भन्छ भने उन परमेश्वरको राज्यको वचनको अधीनतामा छैन। परमेश्वरको वचनले त्यसो भन्दैन। एक्लै हिँड्नु, परमेश्वरको एक्लै हिँड्ने परिवार, एक्लै हिँड्ने मण्डली परमेश्वरको इच्छा होइन, त्यो बाइबलीय होइन, उसले नबुझेको हो त्यो, होइन? अथवा अर्को कुरा के हो भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ अधीनतामा नआउने पास्टरहरू पनि हुन्छन्, अगुवाहरू पनि हुन्छन्, विश्वासीहरू पनि हुन्छन् त्यहाँनिर चाहिँ, त्यो हो वास्तवमा चाहिँ। तर नयाँ करारले, बाइबलले कुनै पनि स्थानीय मण्डलीलाई एक्लै स्वतन्त्र हिँड्नका लागि परमेश्वरले अनुमति दिनुभएको छैन। त्यहाँनिर चाहिँ विश्वव्यापी मण्डली छ, ग्लोबल चर्च छ। त्यहाँनिर विश्वव्यापी मण्डलीमा चाहिँ परमेश्वरले प्रेरितहरूलाई पहिलो कोरिन्थी 12:28 अनुसार पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर भनेको छ। परमेश्वरले विश्वव्यापी मण्डलीमा चाहिँ प्रेरितहरूलाई, प्रमाणित भएका प्रेरितहरूलाई परमेश्वरले फङ्सनल हेडसिप, शिरको रूपमा चाहिँ, ख्रिस्टको साटोमा शिरको रूपमा चाहिँ के गरेको छ भन्दाखेरि राखेको छ। हेर्नुहोस्, स्थानीय मण्डलीमा जो परिपक्व छ, होइन, त्यहाँको पास्टर अथवा एल्डर, अनि जो परिपक्व छ, चाहे त्यो प्रेरित होस्, चाहे त्यो अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट होस्, जो व्यक्ति चाहिँ सबैभन्दा परिपक्व छ ऊ चाहिँ सिनियर एल्डर अथवा सिनियर पास्टर हो। परमेश्वरले त्यो व्यक्तिलाई नै अनुमति त्यहाँनिर दिनुहुन्छ। हुनसक्छ त्यहाँ एउटा प्रेरित होला, तर भर्खर काँचो होला, होइन, प्रमाणित नभएको होला, भर्खर डेभलपमेन्टमा होला, अनि के गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर एउटा इभान्जलिस्ट चाहिँ परिपक्व हुनसक्छ, वरदान भएको व्यक्ति, उही सिनियर पास्टर त्यहाँनिर हुन्छ, त्यहाँनिर सिनियर एल्डर हुन्छ। के गर्नु पर्यो? प्रेरित उसको अधीनतामा रहेर चाहिँ उसले त्यहाँनिर टिममा रहेर सेवाकाइ गर्नुपर्ने हुन्छ। अगमवक्ता होला त्यहाँनिर, भयङ्कर आत्माको दुनियाँ देख्छ, तर ऊ चाहिँ के छ त? परिपक्व छैन, डेभलपमेन्टमा छैन भने के गर्नु पर्यो? जो चाहिँ त्यहाँनिर एउटा इभान्जलिस्ट, एउटा पास्टरको वरदान भएको चाहिँ पास्टर भएर बसेको होला, एल्डर भएर बसेको होला, सिनियर पास्टर एल्डर भएर बसेको, उसको अधीनतामा रहेर उसले सेवाकाइ गर्नुपर्छ। अनि मात्रै वृद्धि हुँदै गइसके पछाडि स्थानीय मण्डलीमा चाहिँ त्यो हेर्नुहोस् होइन, स्थानीय मण्डलीमा चाहिँ। अनि त्यहाँदेखि स्थानीय मण्डलीको शिर पनि येशू नै हुनुहुन्छ, मुख्य शिर त येशू नै हुनुहुन्छ। अनि ग्लोबल चर्चमा, विश्वव्यापी मण्डलीमा चाहिँ प्रेरित, त्यो पनि परिपक्व प्रमाणित भएको अनि फलहरू फलाएको प्रेरितहरू चाहिँ परमेश्वरले फङ्सनल हेडसिप, ख्रिस्टको साटोमा फङ्सनल हेडसिपको लागि परमेश्वरले दिनुभएको छ। हेर्नुहोस्, त्यसको मतलब एउटा स्थानीय चर्च चाहिँ विश्वव्यापी मण्डलीमा चाहिँ जोडिँदाखेरि चाहिँ प्रेरित र उसको टिमहरूसँग जोडिनुपर्छ। त्यहाँनिर चाहिँ हामीले नयाँ करारलाई हामीले हेऱ्यौँ भने कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न यो कुरालाई होइन, मलाई लाग्छ यहाँ जो पुरानो हुनुहुन्छ तपाईँले यो कुरालाई बुझ्नुहुन्छ होइन। परमेश्वरले यो प्रकारको चाहिँ अगुवाहरूको सिस्टमलाई वचनमा नयाँ करारमा राखिदिनु भएको छ। पहिलो नम्बरमा ग्लोबल चर्चमा, विश्वव्यापी मण्डलीमा प्रेरितहरूले अगुवाई गर्छन्। कसको साथमा? अगमवक्ता। नम्बर 2 मा अगमवक्ता, 3 मा शिक्षक भनेर त्यहाँनिर वचनले भनेको छ। स्थानीय मण्डलीमा कसले अगुवाई गर्छ त भन्दाखेरि सिनियर पास्टर हुन्छ, जो चाहिँ सबैभन्दा परिपक्व छ, अनि उसको वरदान प्रेरित पनि हुनसक्छ, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, यो 5वटा वरदान मध्येमा एउटा वरदान भएको सबैभन्दा परिपक्व सिनियर अगुवा हुन्छ त्यहाँनिर, अनि उसको टिमहरू त्यहाँनिर हुन्छ। उनीहरूले एउटा स्थानीय मण्डलीलाई उनीहरूले नेतृत्व गर्छन्। परमेश्वरले चुनेको अगुवाहरू चाहिँ उनीहरू हो। अब स्थानीय मण्डलीभित्र पनि घर हुन्छ, परिवार हुन्छ त्यहाँनिर चाहिँ। अनि त्यो परिवारमा पनि परमेश्वरको वचनले चाहिँ श्रीमानलाई अथवा पतिलाई अथवा पितालाई हेडको रूपमा राखेको छ, वचनले राखेको यो होइन, आफै भएर हुने होइन। यो चाहिँ परमेश्वरको वचनले, जसरी अघि यहाँनिर हामीले हेऱ्यौँ, हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरले छान्नु भएको व्यक्ति, त्यो पनि तिमीहरूको दाजुभाइहरूको व्यक्ति चाहिँ के हुनुपर्छ? राजा हुनुपर्छ। राजा मान्नुपर्छ तिमीहरूले। तिमीहरूले राजा चुन्ने होइन, परमेश्वरले चुन्नुहुन्छ, तिमीहरूले मान्नुपर्छ भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनमा लेखेको छ। यो प्रकारको सिस्टम चाहिँ परमेश्वरले अहिले स्थानीय मण्डलीमा राख्नु भएको छ है। मैले यति भनेपछि सायद तपाईँले अब बुझ्नुभयो होला, चर्च एजमा, मण्डलीको युगमा परमेश्वरले लिडरसिपको सिस्टमलाई कसरी राख्नु भएको छ। पुरानो करारमा परमेश्वरले राजालाई छान्नुहुन्थ्यो, महान पुजारीको रूपमा हारुनकै वंशको हुनुपर्थ्यो होइन, हारुनकै वंश बाहेक अरू कोही पनि महान पुजारी हुन पाउँदैन थियो। पुजारी हुनका लागि लेबीकै वंश हुनुपर्थ्यो पुरानो करारमा। राजा हुनका लागि चाहिँ के हुनुपर्थ्यो? परमेश्वरले अनि त्यहाँ विभिन्न कुलकाहरूलाई छान्नुहुन्थ्यो। पछि गएर दाउदका घराना चाहिँ राजा हुन सुरु गर्यो पुरानो करारमा चाहिँ। अनि अगमवक्ताहरू चाहिँ परमेश्वरले चाहिँ आवश्यकता अनुसार इजरायलीहरूको बीचबाट चाहिँ जसलाई पनि परमेश्वरले चाहिँ अगमवक्ताको रूपमा परमेश्वरले छान्नुहुन्थ्यो। पुरानो करारमा त्यो प्रकारको सिस्टम परमेश्वरले राख्नुभएको थियो। नयाँ करारमा अघि मैले तपाईँलाई बताइहालेँ, यो प्रकारको ग्लोबल चर्चमा परमेश्वरले प्रेरितहरूलाई मुख्य रूपमा नम्बर 1 मा नेतृत्व गर्नका लागि परमेश्वरले हेडसिपको रूपमा राख्नु भएको छ होइन। अहिले म तपाईँलाई अझ एउटा चित्र देखाएर म मजाले बुझाउने छु। मजाले यहाँ तपाईँलाई प्रश्न आउन सक्छ कि हामी सिधै येशूसँग जोडिन सक्दैनौँ त भन्दाखेरि जोडिन्छौँ, जोडिने त्यसरी नै हो, तर परमेश्वरले सिस्टम राखिदिनु भएको छ मण्डलीमा होइन। सबै इजरायलीहरू के थियो त? सिधै परमेश्वरसँग दान बलिदान बलिदान चढाउँथे उनीहरूले, सिधै महिमाको बादल देख्थे उनीहरूले। तर परमेश्वरले के गर्नुभएको थियो? मोसाको नेतृत्व, हारुनको महान पुजारीको नेतृत्व राखिदिनु भएको थियो परमेश्वरले त्यहाँनिर होइन। अनि त्यहाँदेखि के हुन्थ्यो त? उनीहरू अगाडि बढ्दा चाहिँ मोसाको नेतृत्वमा उनीहरू अगाडि बढ्थे, अनि उनीहरू चाहिँ बलिदान चढाउन चाहिँ हारुनको नेतृत्वमा उनीहरू त्यहाँनिर जान्थे। परमेश्वरले यसरी पृथ्वीमा उहाँको राज्यलाई अगाडि बढाउनुहुन्छ। एउटा क्रिस्चियनले म कोही अगुवा मान्दिनँ, कोही पास्टर म मान्दिनँ, म सिधै येशू ख्रिस्ट चाहिँ मेरो शिर हो, म सिधै येशू ख्रिस्टसँग सरोकार राख्छु, पवित्र आत्मा मसँग हुनुहुन्छ, मैसँग बोल्नुहुन्छ, बाइबलको वचन मैसँग छ, त्यसलाई म पालन गर्छु, हिँड्छु, म कसैलाई पनि अगुवा मान्दिनँ भन्यो भने त्यो व्यक्ति चाहिँ विद्रोही हो। बाइबलको वचन उसले नबुझेको हो। वास्तवमा उसले जुन बाइबलको वचन भनेको छ त्यो बाइबलको वचन उसले नबुझेको हो। जुन सिधै येशू ख्रिस्टलाई मान्छु भनेको छ, येशू ख्रिस्टको वचनलाई, ढाँचालाई नमान्ने हो त्यो व्यक्ति चाहिँ।
उसको अबुझपनले त्यो भन्दछ। हेर्नुहोस्, अनि जुन चाहिँ पास्टर, एउटा स्थानीय मण्डलीको पास्टर चाहिँ एउटा परिवार भनौँ, एउटा परिवारमा चाहिँ एउटा परिवारले चाहिँ हामी सिधै श्रीमान हस्बेन्ड पिताको शिर ख्रीष्ट येशू हुनुहुन्छ, हाम्रो सिधै हाम्रै परिवारमा चार पाँचजना परिवार छौँ, यही मण्डली भनेर भन्छ। धेरैले भन्छ नि होइन, म त मेरै परिवारमा सेवकाई गर्छु, बाइबल छँदैछ, प्रार्थना गर्न आइहाल्छ भन्ने कतिजना विश्वासीहरू हुन्छन्। त्यो मान्छे चाहिँ परमेश्वरको वचनको सिस्टमभन्दा बाहिर छ, परमेश्वरको राज्यभन्दा बाहिर छ, उसले नबुझेको विद्रोह हो। त्यो मान्छेको जीवनमा अर्को शब्दमा भन्दाखेरि चाहिँ भजनसङ्ग्रह 133 अनुसार त्यस्तो भन्ने मान्छे चाहिँ एकता भङ्ग गर्ने मान्छे हो, त्यो चाहिँ फुटाउने मान्छे, एकता भङ्ग गर्ने मान्छे हो। त्यो चाहिँ उसकोमा चाहिँ शिरबाट माथि शिरको तेल चाहिँ ख्रीष्ट येशूबाट अनि अगुवाहरू हुँदै आउने जुन तेल छ त्यो तेल चाहिँ उसको जीवनमा रोकिएको छ। हेर्नुहोस्, रोकेको व्यक्ति त्यो चाहिँ। अनि जुन चाहिँ स्थानीय मण्डलीको पास्टरहरू अथवा एल्डरहरू अगुवाहरू चाहिँ मलाई बाइबल थाहा छँदैछ, मलाई विधि विधान आइहाल्छ, म एक्लै गर्न सक्छु, म अरू कुनै प्रेरितहरूसँग म जोडिँदिनँ, कुनै स्थानीय मण्डलीसँग म जोडिँदिनँ, म स्वतन्त्र हुन्छु भनेर भन्नु चाहिँ उसले चाहिँ परमेश्वरको वचनलाई उसले उल्लङ्घन गर्दैछ, परमेश्वरले राखेको सिस्टमलाई उसले उल्लङ्घन गर्दैछ। परमेश्वरको राज्य त्यसरी चल्दैन, हेर्नुहोस् है, त्यसरी चल्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले राम्ररी यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ। मजाले यहाँनिर चाहिँ तपाईँ र मैले स्पष्टसँग चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने छ। परमेश्वरले यो प्रकारको ढाँचा उहाँले मण्डलीमा राखिदिनु भएको छ है। त्यस कारणले गर्दाखेरि अब तपाईँ विश्वासी हुनुहुन्छ भने अब अलिकति हामी अब अगाडि बढ्दै जानेछौँ। अब अलिकति हामी अगाडि बढ्दै जान्छौँ। अब यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु, तपाईँ कोसँग जोडिनु भएको छ साह्रै महत्त्वपूर्ण छ। हेर्नुहोस्, तपाईँ यसरी भनौँ, तपाईँको श्रीमान को हो, तपाईँको श्रीमती को हो, कोसँग विवाह गर्नुभएको छ, त्यो साह्रै महत्त्वपूर्ण हुन्छ होइन र? तपाईँ असल श्रीमान हुनुहुन्छ, तपाईँको श्रीमती असल छैन भने चाहिँ के हुन्छ त? तपाईँको परिवार सिद्धियो, अब भत्कियो। हेर्नुहोस्, श्रीमती असल हुनुहुन्छ, श्रीमती भयङ्कर असल छ, तर श्रीमान चाहिँ जड्या छ, काम नलाग्ने छ, माया नगर्ने छ, होइन, त्यस्तो खालको छ भने के भयो त? त्यो परिवार सिद्धियो। हेर्नुहोस्, छोराछोरीहरू असल छन् तर बाउआमा चाहिँ अब यहाँ हङकङमा त एडिक्ट हुन्छ प्राय होइन, जडियाहरू हुन्छन्, विभिन्न खालका हुन्छन्, डिभोर्स भएकाहरू थुप्रै छन् विदेशतिर, नेपालतिर भन्दा बढी चाहिँ श्रीमानले डिभोर्स गरेर अर्कोतिर भइरहेको, श्रीमती अर्कोतिर भइराखेको हुन्छ। त्यस्ता धेरै कुराहरू छन् यहाँनिर होइन। त्यहाँबाट एकदमै मण्डली जोगिनु पर्ने छ। यहाँ के अरे विदेशको चर्चहरूमा चाहिँ, हङकङमा विदेशको चर्चहरूमा एउटा ठुलो यो एउटा प्रब्लमको रूपमा अहिले आइराखेको छ होइन। यस्तो खालको डिभोर्स भएको परिवार थुप्रै छ। बाउ एकातिर जन्म त दिइराख्यो, एउटा बाउ आमा मिलेर जन्म दियो, अनि त्यहाँदेखि उनीहरू डिभोर्स भएर बाउले अर्को आमा ल्याएछ, कतिवटा आमा, आमा कतिवटाकोमा गएको छ, को हो होइन, बाउ कता आमा कता भन्ने यस्ता थुप्रै। त्यो परिवारमा के हुन्छ त? त्यो परिवारमा नानीहरू असल भयो भने पनि त्यहाँनिर आशिष परमेश्वरको अनुग्रह त्यहाँनिर रहँदैन। त्यो ब्रोकन परिवार हो। हेर्नुहोस्, बाउआमा असल छ तर नानीहरू फेरि विद्रोह गर्ने खालको छ भने के हुन्छ त? बाउआमाले अनुशासनमा हामीले राख्न सकेका छैनौँ भने पनि फेरि के हुन्छ त? मजाले परमेश्वरको अनुग्रह कृपाहरू त्यहाँनिर बग्न सकेको हुँदैन। तर बाउ र आमा एकतामा असल छ भने चाहिँ परमेश्वरको तेल बगेर त्यो नानीहरूलाई परमेश्वरले डिसिप्लिनमा चाहिँ परमेश्वरले एउटा समयमा अवश्य पनि ल्याउनुहुन्छ। किनभने जब माथिबाट तेल बग्छ होइन, जबसम्म तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मिनिस्ट्रिजमा, तपाईँ र मेरो स्थानीय मण्डलीमा, तपाईँ र मेरो सेवकाईमा माथि स्वर्गबाट चाहिँ तेल बग्दैन, केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, तपाईँ र मैले हामीसँग लाखौँ विश्वासी भए तापनि, लाखौँ डलर भए तापनि, पैसा भए तापनि माथि स्वर्गबाट तेल बगेन भने त्यो चर्च, त्यो मण्डली, त्यो विश्वासी, त्यो परिवार सुक्छ एक दिन। ढिलो चाँडो मात्रै हो त्यो। हेर्नुहोस् होइन, तेल अहिले हामी अलिकति यहाँनिर हेर्नेछौँ, अहिले तेलको बारेमा हामी हेर्नेछौँ। अहिले म छोटो तपाईँलाई भनिराखेको छु कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा म तपाईँलाई अहिले देखाउँदैछु। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ जोसँग जोडिनु भएको छ, तपाईँ जोसँग जोडिनु भएको छ साह्रै महत्त्वपूर्ण छ। हेर्नुहोस्, मैले अघि एउटा श्रीमान र श्रीमतीको उदाहरण दिएँ होइन। गलत श्रीमान छ भने श्रीमतीलाई ठुलो प्रब्लम हुन्छ, त्यहाँनिर तेलहरू रोकिन्छ अथवा त्यहाँनिर परमेश्वरको अनुग्रह रहँदैन, ठुलो सङ्कट त्यो परिवारमा हुन्छ। गलत श्रीमती छ भने श्रीमानलाई, नानीहरूलाई प्रब्लम छ। नानीहरू गलत छन् भने बाउआमालाई प्रब्लम हुन्छ होइन। तर बाउआमाहरू राम्रो छन् भने नानीहरूको जीवनमा केही सुधारहरू चाहिँ आउँदै जान्छ। हामीले प्रार्थना गऱ्यौँ भने, उनीहरूलाई असल डिसिप्लिन गऱ्यौँ भने परमेश्वरको अनुग्रह त्यहाँनिर रहन्छ। त्यसको मतलब तपाईँ जोसँग जोडिनु भएको छ त्यो महत्त्वपूर्ण छ। हेर्नुहोस्, तपाईँ जसलाई विवाह गर्नुहुन्छ, जोसँग जोडिनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अब यही कुरालाई, परिवारको कुरालाई अब मण्डलीमा, स्थानीय मण्डलीमा लैजाउँ। अब होइन, स्थानीय मण्डलीमा त्यो मण्डली अब अहिले धेरै कुराहरू अहिले के अरे इन्टरनेटमा, फेसबुकहरूमा आइराखेको छ। सही डक्ट्रिन, सही सिद्धान्त, सही सिद्धान्त होइन, हेरेटिक अरे, झुटा शिक्षा अरे, सही सिद्धान्त भनेर धेरै मान्छेहरू अहिले धेरै थियोलोजियनहरू उफ्रिराखेका छन्। हेर्नुहोस्, कराइराखेका छन्, हाम्रो डक्ट्रिन सही हो, अरू तिमीहरू झुटा हो भनेर भइराखेको छ। ठिक छ, मण्डलीको डक्ट्रिन सिद्धान्त सही हुनुपर्छ, झुटा शिक्षा हुनु हुँदैन, त्यो पक्का, त्यो सही हो। तर त्यसरी नै अर्को सत्यता चाहिँ के हो भन्दाखेरि मण्डलीको डक्ट्रिन सिद्धान्त मात्रै सही भएर भएन, मण्डलीको पुलपिटमा सही डक्ट्रिन मात्रै सिकाएर भएन, त्यो सिद्धान्त शिक्षा सिकाउने पास्टरहरू, एल्डरहरू, जो अगुवाहरू छ, उनीहरूको जीवनशैली पनि के हुनुपर्छ त? सही हुनुपर्छ। हेर्नुहोस्, एउटा व्यभिचारी पास्टरले अथवा एल्डरले, एउटा भ्रष्टाचारी पास्टर अथवा एल्डरले, होइन, एउटा झगडालु पास्टर अथवा एल्डरले, अथवा एउटा उसको जीवन चाहिँ ठिक परमेश्वरको सामने नभएको पास्टर अथवा एल्डरले सही सिद्धान्त जतिसुकै सिकाए तापनि के हुन्छ त? माथिबाट तेल त उसको डक्ट्रिनमा मात्रै बग्दैन नि त, तेल त उसको जीवनमा। यहाँ तपाईँले यहाँ चित्र एउटा हेर्नुहोस् त ल, यहाँ तपाईँले चित्र हेर्नु भने यहाँ देख्नुहुन्छ स्वर्गबाट यो पास्टर अथवा एल्डर अथवा यसलाई एपोस्टल पनि भनौँ एकछिनमा होइन, ग्लोबल चर्चमा जाँदाखेरि प्रोफेसरलाई पनि भनौँ त्यहाँनिर। यहाँनिर तपाईँले देख्नुहुन्छ यो व्यक्तिको जीवनमा यो व्यक्तिले सही शिक्षा सिकाउँदैछ, डक्ट्रिन सही छ, तर यो व्यक्ति चाहिँ भ्रष्टाचारी छ, व्यभिचारी छ, उसको जीवन ठिक छैन भने उसले सिकाएको थियोलोजीले, डक्ट्रिनले काम गर्दैन। स्वर्गबाट चाहिँ परमेश्वरको अनुग्रह, अभिषेक, प्रकाश, दर्शन चाहिँ यो व्यक्तिको जीवनमा बगेर आउँछ। अनि त्यहाँदेखि यो व्यक्ति चाहिँ सही छ, परमेश्वरको नजरमा ठिक प्रकारको जीवन जिएको छ भने मात्रै उसले सिकाएको सिद्धान्तहरू, उसले उसको सेवकहरू चाहिँ त्यो स्थानीय मण्डलीमा के हुन्छ भन्दाखेरि माथि स्वर्गको अनुग्रह आशिषहरू चाहिँ यो अगुवा पास्टर एल्डरको जीवनबाट चाहिँ के हुन्छ त? बग्दै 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 तल के अरे विश्वासीहरूकोमा पुग्दछ। हेर्नुहोस्, ठिक छ, त्यो मण्डलीको विश्वासी असल होला, त्यो मण्डलीको विश्वासी पवित्र होला, धर्मी होला, परमेश्वरको आज्ञाकारितामा हिँडेको होला, उसको अल्टिमेट मुख्य शिर त येशू नै हुनुहुन्छ। यदि अगुवा गलत छ तर विश्वासी सही छ भने परमेश्वरले त्यो विश्वासीलाई अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ परमेश्वरले। किन भन्दाखेरि उसको मुख्य शिर त येशू नै हुनुहुन्छ। परमेश्वरले अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि उसले प्रार्थना गर्यो भने त्यो मण्डलीको अगुवाहरूको जीवनमा परिवर्तन आउँछ, होइन भने अगुवाहरूमा परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। त्यसकारण म विश्वासीलाई इन्करेज गर्न चाहन्छु, यदि गलत खालको अगुवाहरू मण्डलीमा छन् भने प्रार्थना गर्नुहोस्, तपाईँ सही हुनुहुन्छ भने परमेश्वरले काम गर्नुहुन्छ अवश्य पनि। किनभने मुख्य शिर त येशू हो नि त, होइन? हामी सबै येशूसँग जोडिएका छौँ नि त, होइन र? हामी सिधै पुजारी भएको कारणले गर्दाखेरि सिधै येशूसँग हामी जोडिन सक्छौँ नि त, होइन? अहिले म तपाईँलाई एउटा चित्र देखाउँदैछु है, यो चित्र एकदमै महत्त्वपूर्ण छ। तर गलत अगुवाहरू भएको चर्चमा हामी सेवकाइ गरिराखेका छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेतृत्व त फेरि के हो त? अगुवाले गर्ने हो। तपाईँ एउटा विश्वासी सही हुनुहुन्छ, तपाईँले नेतृत्व गर्न अनुमति तपाईँलाई परमेश्वरले दिनुभएको छैन, तपाईँ नेतृत्व गर्न सक्नुहुन्न, परमेश्वरले तपाईँलाई चुन्नु भएको छैन अहिलेसम्म, तपाईँ प्रमाणित हुनुभएको छैन, तपाईँ त्यो ठाउँमा पुग्नु भएको छैन, तपाईँले एउटा स्थानीय मण्डलीको नेतृत्व गर्न सक्नुहुन्न। नेतृत्व कसले गर्छ त? जो व्यक्ति अगुवा छ, अगुवा भएको छ, होइन?
तपाईँले बाइबलमा देख्नुहुन्छ दुईटा राजाको बारेमा। साउल राजा परमेश्वरले चुनेको राजा, पछि बिग्रियो, वचन तोडियो, परमेश्वरले उसलाई त्यागियो। दाउद राजा परमेश्वरले चुनेको राजा, राजै हो दुईटा, परमेश्वरले चुनेकाहरू, दाउद सही थियो होइन। अनि एउटा स्थानीय मण्डलीमा र विश्वव्यापी मण्डलीमा पनि साउल जस्तो र दाउद जस्तो अगुवाहरू हुन्छन्, प्रेरितहरू हुन्छन्, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरू मण्डलीमा पनि, हाम्रो स्थानीय मण्डलीमा पनि हुन्छन्, साउल जस्तो, दाउद जस्तो, र विश्वव्यापीमा पनि यो चाहिँ हुन्छ, इभन यो परिवारमा पनि हुन्छ, हेर्नुहोस् होइन। अब स्थानीय मण्डलीमा साउल जस्तो राजा छ भने परमेश्वरले चुनेको, तर हटिसकेको छैन, उसको जीवनमा चाहिँ तेल आइराखेको हुँदैन, स्वर्गले काम बन्द भएको गरेको हुन्छ उसको जीवनमा होइन, स्वर्गले कामै बन्द गरिदिइराखेको हुन्छ उसको जीवनमा, साउलको जीवनमा जस्तो। जबसम्म दाउद आएन तबसम्म स्वर्गले कुनै काम त्यहाँनिर गरेन, हेर्नुहोस्। अनि तपाईँको स्थानीय मण्डली चाहिँ त्यहाँको अगुवाहरू डक्ट्रिन सही सिकाएको छ, तर उनीहरूको जीवनशैली गलत छ भने तपाईँले प्रार्थना गर्नुहोस्, एउटा समयमा कि त्यो मण्डलीलाई, त्यो अगुवालाई परिवर्तन गर्नुहुन्छ कि परमेश्वर तपाईँलाई त्यहाँबाट निस्केर अर्को ठाउँमा जा भनेर परमेश्वरले भन्नुहुन्छ। यो दुइटामा एउटा चाहिँ पक्का पनि भन्नुहुन्छ परमेश्वरले, हेर्नुहोस्, पक्का पनि भन्नुहुन्छ यो चाहिँ, हेर्नुहोस्। स्थानीय मण्डलीको म कुरा गर्दैछु यहाँनिर होइन। परिवारलाई त अब तपाईँ र मैले छोडेर जानु निकै गाह्रो पर्छ, तर यदि श्रीमान बिग्रेको छ भने श्रीमतीले प्रार्थना गर्नुपर्छ, हैन, श्रीमतीले प्रार्थना गर्नुपर्छ। श्रीमतीको जीवन बिग्रेको छ भने श्रीमानले प्रार्थना गर्नुपर्छ। बाबुआमाको जीवनशैली ठिक छैन भने नानीहरूले प्रार्थना गर्नुपर्छ। नानीहरू बिग्रेको छ भने श्रीमान र श्रीमती मिलेर प्रार्थना गर्नुपर्छ, हैन। अनि उनीहरूलाई परमेश्वरको मार्गमा ठिक किसिमले हामी हिँडिराख्नुपर्छ। परमेश्वरले एक दिन अवश्य पनि काम गर्नुहुन्छ, तेल त्यहाँनिर बग्दछ, हैन, स्थानीय मण्डलीमा त्यो। तर यहाँनिर अघि मैले तपाईँलाई भनिसकेँ, हामी कसको अधिकार, कसको लिडरसिपको मुनि आउँछौँ, कसको लिडरसिपकोमा हामी जोडिन्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ, हैन, महत्त्वपूर्ण हुन्छ। अनि हामी कसको सङ्गतमा हुन्छौँ, कसको टिममा हामी बसेका हुन्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ स्थानीय मण्डलीमा। किन भन्दाखेरि स्थानीय मण्डलीमा चाहिँ के हुन्छ त, अगुवाहरूद्वारा चाहिँ ग्रेस, हैन, अनुग्रहहरू, भिजनहरू, दर्शनहरू चाहिँ के हुन्छ त, नेतृत्वहरू चाहिँ अगुवाहरूबाट चाहिँ बगिराखेको हुन्छ। स्थानीय मण्डलीमा तपाईँ सही हुनुहुन्छ, तपाईँको अगुवा गलत छ भने त्यो अगुवा अन्धा हुन्छ, अनि उसले चाहिँ परमेश्वरको बाटोमा होइन गलत बाटोमा डोराइराखेको हुन्छ। एकदमै ज्यादा सफरिङ त्यहाँनिर हुन्छ, हेर्नुहोस्। त्यही भएर तपाईँले अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँ सही हुनुहुन्छ, तर अगुवा गलत छ भने चाहिँ गलत दिशामा खाडलतिर डोराइराखेको हुन्छ, हैन। तपाईँ आफै अगुवा एकातिर, तपाईँ अर्को बाटोमा जान सक्नुहुन्न, किनभने अगुवाहरू अन्धा भएका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ कुन स्थानीय चर्चमा हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। कुन अगुवासँग तपाईँ कसको नेतृत्वमा हुनुहुन्छ, कोसँग जोडिनु भएको छ, कोसँग कनेक्टेड हुनुहुन्छ, is very very important. हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ यो समयमा। हेर्नुहोस्, अब यहाँ तपाईँले यहाँनिर एउटा देख्नुहुन्छ, यो सिम्बल हो। यहाँनिर चाहिँ यो चाहिँ ट्युनिङ फर्क हो, यो चाहिँ हैन, त्यो ट्युनिङ फर्क भनेको चाहिँ एउटा टिङ गर्दाखेरि चाहिँ त्यो रुममा चाहिँ अरू त्यही खालको सेम फ्रिक्वेन्सीको छ भने चाहिँ टिङ गरेर चाहिँ आवाजहरू दिन्छ, हैन। ए अलिकति हामी यसको बारेमा हामी कसरी हामी जोडिने भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जोसँग एलाइन भएका हुन्छ। अनि अर्को कुरा चाहिँ मण्डलीका अगुवाहरू, पास्टर, सिनियर पास्टर, एल्डरहरू चाहिँ विश्वव्यापी मण्डलीमा को प्रेरित र अगमवक्ताको टिमसँग जोडेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, जुन प्रेरित र अगमवक्तासँग तपाईँ जोडिनु भएको छ, उसको जीवनमा दिएको दर्शन र म्यान्डेट र लिडिङ चाहिँ तपाईँ स्थानीय चर्चको पास्टर अथवा एल्डरलाई त्यो कुराहरू तपाईँको जीवनमा बगेर आउँछ। तपाईँ जोडिनु भएको विश्वव्यापी मण्डलीमा एपोस्टलिक टिमहरूसँग, प्रोफेटिक टिमहरूसँग जोडिनु भएको एपोस्टलिक र प्रोफेटिकहरू गलत छ भने सिनियर पास्टर अगुवाहरूलाई, एल्डरहरूलाई प्रब्लम हुन्छ, किनभने त्यो एपोस्टलले त्यो प्रोफेटले तपाईँलाई गलत दिशामा डोर्याउँछ। तपाईँ सही हुनुहुन्छ होला। हेर्नुहोस्, तपाईँले प्रार्थना गर्नुपर्छ प्रभुसँग, पवित्र आत्मासँग तपाईँले सोध्नुपर्छ, म कोसँग जोडिनेछु, कोसँग जोडिराखेको छु, हैन, कहाँनिर जोडिनु पर्ने हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। हेर्नुहोस्, अनि जहाँनिर चाहिँ गलत प्रकारको कनेक्सन हुन्छ, सम्बन्धहरू हुन्छ, त्यहाँनिर चाहिँ ठुलो तनावहरू, घर्षणहरू, थकानहरू, हैन, अनि त्यहाँदेखि चाहिँ फ्रुटफुलनेस त्यहाँनिर हुन्छ। हेर्नुहोस्, जुन चाहिँ स्थानीय मण्डलीमा तपाईँ जोडिनु भएको छ, जहाँ त्यहाँका अगुवाहरू चाहिँ सही छैनन् भने माथि तेल रोकेको हुन्छ। सावल जस्तो अगमवक्ता अरे प्रेरितहरू, अगमवक्ता अथवा पास्टर्सहरू, एल्डरहरू भएको चर्चमा चाहिँ के हुन्छ त? त्यो राज्यमा जनताहरूले अरूहरूले के गर्छ त? उनीहरूको जीवनमा तेल बगिराखेको हुँदैन, ठुलो समस्याहरू त्यहाँनिर चाहिँ आइराखेको हुन्छ। किन भन्दाखेरि स्वर्गबाटको अनुग्रह, तेल, अभिषेक, दर्शन, प्रकाशहरू, रिसोर्सहरू चाहिँ बन्द भएको हुन्छ। हेर्नुहोस्, इजरायललाई कतिखेर अगाडि बढ्न सुरु गर्यो भन्दाखेरि दाउद आएपछि मात्रै स्वर्गबाट तेल दाउदको जीवनमा बगेको थियो। दाउदको नेतृत्वमा सम्पूर्ण इजरायल अगाडि बढेको छ। हेर्नुहोस्, अनि यो समयमा तपाईँ यदि विश्वासी हो भने तपाईँको मण्डलीको सिनियर पास्टर, पास्टरहरू अथवा एल्डर्सहरू कस्तो हुनुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, विश्वासीहरूमा समस्या छ भने, अधर्महरू, पापहरू, के अरे अनाज्ञाकारिताहरू छ भने पक्का पनि अगुवाले उनीहरूलाई करेक्सन गर्छ। तर अगुवाहरू नै त्यस्तो अवस्थामा छ भने चाहिँ कसले करेक्सन, विश्वासीले करेक्सन गर्न सक्दैन, विश्वासीको कुरा सुन्दैन उनले। त्यही भएर प्रेरितहरूसँग, विश्वव्यापी मण्डलीको हैन म्याच्योर प्रेरित र अगमवक्ताहरूसँग जोडिएको, हैन कनेक्टेड भएको, ओभरसाइट भएको स्थानीय चर्चको पास्टर छ भने चाहिँ पास्टरको जीवनमा प्रब्लम आयो भने के हुन्छ त? त्यो प्रेरितहरूले अगमवक्ताले उसलाई करेक्सन गर्छ, सुधार्छ, हैन। त्यहाँदेखि त्यो तेल जो बन्द भएको छ त्यो तेल चाहिँ हैन अगाडि फेरि के हुन्छ त? तेल बग्न त्यहाँनिर सुरु गर्छ। हेर्नुहोस्, महत्त्वपूर्ण छ। अहिले धेरै चर्चहरूमा, धेरै पास्टर्सहरूमा, धेरै के अरे अगुवाहरूमा समस्या चाहिँ के हो भन्दाखेरि, धेरै घर परिवारमा समस्या चाहिँ के हो भन्दाखेरि गलत मान्छेहरूसँग जोडिएका हुन्छौँ, गलत प्रेरितहरूसँग, गलत अगमवक्ताहरूसँग, गलत स्थानीय चर्चमा चाहिँ तपाईँ र म के गरेका हुन्छ, जोडिराखेका हुन्छ। हेर्नुहोस्, हामीलाई के हुन्छ भन्दाखेरि ठुलो चर्च अथवा हैन अब भनौँ न यसो हेर्दाखेरि चाहिँ राम्रो चर्च, नजिकको चर्च, एकदमै नजिकको चर्च हैन, अथवा हैन आफ्नो आफ्नो डिनोमिनेसन हुन्छ नि त हैन, ब्याप्टिस्टको ब्याप्टिस्ट, मेथोडिस्टको मेथोडिस्ट, प्रेसबिटेरियनको प्रेसबिटेरियन, क्यारिस्मेटिकको क्यारिस्मेटिक, हैन यस्तो यस्तो प्रेसबिटेरियनको प्रेसबिटेरियन, यस्तो खालको आफ्नो आफ्नो डिनोमिनेसन खोजेर हामी के गर्छौँ त? अन्तखेरि नजिकको चर्च खोजेर चाहिँ हामीले सङ्गति गर्छ, जहाँ गए पनि हुन्छ भनेर भनिराखेको छ। होइन, तपाईँ जाँदै गर्नुभएको स्थानीय चर्चको नेतृत्व गर्ने मान्छेहरू कस्तो छ? त्यो नेतृत्व गर्ने मान्छेहरू गलत छ भने specially senior elder, senior pastor, अनि त्यहाँदेखि अरू टिमहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले हेर्नुपर्ने हुन्छ। अनि जुन पास्टर एल्डरहरू चाहिँ जुन प्रेरित र अगमवक्ताहरूसँग, विशेष गरेर प्रेरितसँग जोडेका हुन्छन्, त्यसलाई हेर्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस्, त्यो प्रेरितको जीवनमा, अगमवक्ताको जीवनमा तेल, फ्रेस ताजा तेल चाहिँ, अभिषेकको तेल चाहिँ स्वर्गबाट बगिराखेको छ कि छैन? सावल जस्तो रोकिएको छ कि दाउद जस्तो ताजा तेल बगिराखेको छ? त्यो चाहिँ तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि सावल जस्तो प्रेरितकोमा अथवा पास्टरकोमा, स्थानीय चर्चमा अथवा ग्लोबल चर्चमा हामी जोड्यौँ भने अब तपाईँ र मेरो हामी सही हुँदाहुँदै पनि हाम्रो अभिषेक चाहिँ निष्क्रिय भएर बस्छ, डिएक्टिभ भएर बसेको हुन्छ। हेर्नुहोस्, हामी जुन अगुवाको अधीनतामा जान्छौँ, कनेक्टेड हुन्छौँ, जुन स्थानीय चर्चमा कनेक्टेड हुन्छौँ, त्यहाँनिरको तेल माथि स्वर्गबाट अथवा ख्रीष्ट येशूबाट जो तेलहरू बगिराखेको हुन्छ, त्यो तेल चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। हेर्नुहोस्, तेल रोकेको छ भने तपाईँ र ममा अभिषेक हुन्छ, हामी ठिक छौँ परमेश्वरमा। तर परमेश्वर तपाईँ र मलाई नेतृत्व गर्न दिनुभएको छैन, भिजनहरू दिनुभएको छैन, हामी दिशाविहीन हुन्छौँ। जहिले पनि नेतृत्व बाटो देखाउने काम चाहिँ नेतृत्वहरूको हो, भिजन चाहिँ नेतृत्वलाई परमेश्वरले दिएको हुन्छ। हेर्नुहोस्, यो महत्त्वपूर्ण कुराहरू छ। हेर्नुहोस्, तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। त्यसकारण यतिखेर तपाईँ र मैले हेर्नुपर्ने छ, म कोसँग जोडिएको छु, कुन नेतृत्वसँग जोडिएको छु। मलाई मनपर्ने फेमस होइन, मलाई मनपर्ने फेमस नाम चलेको भयङ्कर दान बदान अगमबाणी बोल्ने चिन्ह चमत्कार गर्ने होइन, त्यो व्यक्ति चाहिँ सही छ कि छैन नम्बर वानमा। नम्बर टूमा चाहिँ त्यो व्यक्ति चाहिँ परमेश्वरले जोडिनको लागि तपाईँ र मलाई कनेक्सन गरेको हो कि होइन। हामी त धेरै के गर्छौँ, फेमससँग हामी जसलाई पनि मेन्टर बनाउन चाहन्छौँ, अगुवा बनाउन चाहन्छौँ, होइन? ठुलो चर्चमा धेरै अपर्च्युनिटीहरू हुन्छ, धेरै मान्छेहरू हुन्छन्, कनेक्सनहरू हुन्छन्, फाइदा हुन्छ त्यहाँनिर, हामी त्यो हेरेर जान्छौँ। अनि फेमसलाई हामी के गर्छौँ, हाम्रो मेन्टर ओभरसाइटहरू बनाउँछौँ। किन? किन भन्दाखेरि हामी पनि ऊ जस्तै फेमस हुन चाहन्छौँ। उसँग जोडियो भने प्लेटफर्म मिल्छ, हामीलाई सहायता मिल्छ, अनि हामी फेमस हुन चाहन्छौँ। हामी त्यसले त्यो निर्णय गर्छौँ। त्यसरी हेर्नुहोस्, होइन, परमेश्वरले तपाईँ र मलाई कोसँग जोड्नु भएको छ? कुन स्थानीय चर्चमा? तपाईँ र मैले छान्ने होइन, मलाई यो अगुवा मनपर्छ, यो प्रेरित मनपर्छ पास्टरहरूले, होइन? अनि त्यहाँदेखि विश्वासीहरूलाई चाहिँ मलाई यो स्थानीय चर्च यो छेउमा छ, नजिकमा छ, यो मेरो डिनोमिनेसनको हो, त्यस कारणले गर्दाखेरि म यहाँ जोडिन्छु। होइन, परमेश्वरको राज्य त्यसरी चल्दैन। तपाईँ र मैले त्यसरी बुझिराखेका छौँ। हेर्नुहोस्, पवित्र आत्माले कहाँ जोड्नु भएको छ? श्रीमान श्रीमती विवाह गर्दाखेरि पनि भयङ्कर ब्युटिफुल ह्यान्डसम देखेर, मन परेको एजुकेटेड देखेर होइन, परमेश्वरले श्रीमान र श्रीमतीलाई जोडेको हो कि होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, त्यही भएर म धेरै मान्छेहरूको विवाह मङ्गनीहरू म नगर्ने कारण नै त्यही हो। मैले धेरै थोरैको मात्रै गरिदिएको छु। मलाई लाग्छ जसको मैले कनेक्टेड गरिदिएको छु, परमेश्वरको इच्छा नै हुनुपर्छ, स्वर्गमा उनीहरूको जीवनको पुस्तकमा लेखेको छ भनेर म विश्वास गर्छु। हेर्नुहोस्, किनभने भोलि मैले लेखा बुझाउनु पर्ने हुन्छ नि त। पास्टरहरूलाई ठुलो चुनौती हो यो, ठुलो चुनौती हो। यसो हेर्छ, एजुकेटेड देख्छ, यता त्यता हेर्छ, अनि त्यहाँदेखि विभिन्न फाइदा देखेर जोडियो भने के हुन्छ त? स्वर्गमा नजोडेको मान्छेलाई पृथ्वीमा पास्टरले जोडिदियो भने के हुन्छ त? भोलि लेखा दिनुपर्ने हुन्छ उसले। स्वर्गले जो व्यक्ति जोसँग पृथ्वीमा विवाह गर्नुपर्ने छ, हामीले थाहा पाएर उनीहरूसँग कनेक्टेड गरिदिनुपर्छ। हेर्नुहोस्, अनि त्यसमाथि फेरि उसको जीवनशैली पनि असल हुनु पर्यो। कोही व्यक्तिहरू होइन त्यस्तो नहुन सक्छ, असल हुनु पर्यो, होइन, राम्रो जीवनशैली भएको हुनु पर्यो। हेर्नुहोस्, अनि हामीले स्थानीय चर्च पनि त्यस्तै हो। हेर्नुहोस्, तपाईँ र मलाई मन परेको चर्चमा जाने होइन, तपाईँ र मेरो डिनोमिनेसनले भनेको चर्चमा जाने होइन, पवित्र आत्माले, परमेश्वरको आत्माले जहाँनिर तपाईँ र मलाई भन्नुहुन्छ त्यो ठाउँमा चाहिँ। अनि त्यहाँदेखि त्यो चर्चको अगुवाहरू चाहिँ विशेष गरेर सिनियर पास्टर अथवा एल्डर हुन्छ, अनि त्यहाँदेखि उसको टिमहरू हुन्छन्, होइन? हामीले हेर्नुपर्छ तेल बगिराखेको छ कि रोकिएको मान्छे हो। हेर्नुहोस्, त्यो तपाईँ र मलाई थाहा पाउनु पर्ने हुन्छ। यदि हामी गलत चर्चमा गलत मान्छेसँग हामीले विवाह गऱ्यौँ भने, गलत चर्च चाहिँ हामीले चाहिँ गयौँ भने के हुन्छ भन्दाखेरि हाम्रो डाइरेक्सन चाहिँ होइन, हामी सही भए तापनि हाम्रो के हुन्छ त, डाइरेक्सनहरू बिग्रिन्छ। पृथ्वीमा जीवन चाहिँ के हुन्छ त, विभिन्न प्रब्लमहरू, ट्रबलहरू, विभिन्न कुराहरू आउँछ। हेर्नुहोस्, अनि त्यहाँदेखि हामी परमेश्वरलाई दोष दिन्छ, ए परमेश्वर होइन मलाई किन यस्तो भयो भनेर भन्छ। तपाईँले मेरो गलत डिसिजन त पवित्र आत्माले नभनेको ठाउँमा गएपछि, परमेश्वरले नभनेकोसँग बिहा गरेपछि, पवित्र आत्माले नभनेको ठाउँमा गएपछि, गलत अगुवाहरू भएको चर्चमा गइसके पछाडि के हुन्छ त? अनि हामी के गर्छौँ? परमेश्वरलाई दोष दिन्छौँ। होइन, हाम्रो डिसिजन चाहिँ गलत भयो। हेर्नुहोस्, हाम्रो डिसिजन गलत भएको कारणले गलत, अनि पास्टरहरू अगुवाहरू चाहिँ गलत, मेन्टर्सहरू गलत ओभरसाइटहरूसँग जोडिँदाखेरि के हुन्छ त? तेल रोकिराखेको, उनीहरूको सेवकाइमा पनि तेलहरू रोकिराखेको हुन्छ। हेर्नुहोस्, चाहिँ महत्त्वपूर्ण छ। यहाँ तपाईँले हारुनलाई देख्नुहुन्छ होइन, हारुनको यहाँ चित्र तपाईँले देख्नुहुन्छ, उसको शिरबाट चाहिँ तेलहरू यसरी बग्थ्यो, हारुनको चित्र। अब यहाँनिर ग्रिकमा अब अनुग्रह, ग्रेस भन्ने शब्दलाई चाहिँ च्यारिस भनेर चाहिँ ग्रिक भाषामा भन्छ। हेर्नुहोस्, बाइबलमा जब जब ग्रेस भनेको छ च्यारिस भनेर भन्छ। अनि ग्रिकमा चाहिँ शब्दमा चाहिँ च्यारिसको शब्दको अर्थ चाहिँ यस्तो हुन्छ। ग्रिकमा चाहिँ अब ग्रिकहरूले वास्तवमा होइन परमेश्वर उनीहरूलाई भगवान देवता मान्छन्, अनि उनीहरूले शब्द निकालेको शब्द चाहिँ कस्तो के हो भन्दाखेरि चाहिँ उनीहरूको देवताले अथवा ग्रिक देवताले एउटा मान्छेलाई स्पेसल टच छुवाई, ग्रेसको अर्थ यहाँ बुझ्नुहोस् है, जब उनीहरूको देवताले एउटा मान्छेलाई चुनेर छुन्छ त्यो व्यक्तिलाई, अनि त्यो व्यक्तिमा चाहिँ अलौकिक शक्ति आउँछ, अलौकिक शक्ति, ऊ तुरुन्तै परिवर्तन हुन्छ। जब छुइसके पछाडि, देवताले छुएपछि त्यो व्यक्तिमा चाहिँ ठुलो परिवर्तन आउँछ, उसले गर्न नसक्ने कुराहरूको अलौकिक परिवर्तनहरू आउँछ, त्यसलाई ग्रेस भनेर भन्छ। हेर्नुहोस्, ग्रिक शब्दमा चाहिँ अनुग्रह भनेको चाहिँ त्यो हो। जस्तै सुलेमान राजालाई परमेश्वरले सपनामा बुद्धि र ज्ञान परमेश्वरले दिनुभयो, ऊ सबैभन्दा बुद्धिमानी मान्छे बन्यो, होइन? परमेश्वरले उसलाई के गर्नुभयो त? अनुग्रह गरेर बुद्धि दिँदाखेरि संसारको सबैभन्दा बुद्धिमानी भयो। त्योलाई ग्रेस भनेर भन्छ। अनि अर्को चाहिँ परमेश्वरले पावललाई, ऊ चाहिँ के थियो त? भयङ्कर रम्पाई थियो, होइन? फारसी थियो, मण्डलीलाई सताउने थियो। येशू ख्रीष्ट देखा पर्नुभयो, अनुग्रह उसको जीवनमा आयो, ऊ परिवर्तन भयो तुरुन्तै, ऊ चाहिँ शक्तिशाली प्रेरितमा परिवर्तन भयो। जुन कुरा हामी आफै गर्नै सक्दैनौँ त्यो अलौकिक क्षमता आउनलाई चाहिँ क्यारिस अथवा ग्रेस अथवा अनुग्रह भनेर चाहिँ बाइबलमा भनेको छ, हेर्नुहोस्। अनि त्यो परमेश्वरले जुन हारुनको शिरको तेल चाहिँ तल तल बग्दै जान्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अनुग्रह, त्यो ग्रेस चाहिँ जो हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा हामी आफै केही पनि गर्न सक्दैनौँ। जति कोसिस गरे तापनि वरदानले अगमबानी बोल्दा अलिअलि चिन्ह चमत्कार गर्दाखेरि थोर बहुत अलिकति मान्छेहरू भेला हुन्छन्, तर हामी परमेश्वरको राज्य अगाडि बढ्दैन। तर जो अनुग्रहको तेल, अनुग्रह ग्रेस चाहिँ जुन अगुवाहरूको जीवनमा, जुन परिवारमा, जुन मण्डलीमा चाहिँ निरन्तर बगेको हुन्छ, त्यहाँनिर चाहिँ परमेश्वरको राज्य अगाडि बढ्छ। जस्तै साउलको जीवनमा अनुग्रह बग्न रोकिएको थियो, तेल रोकिएको थियो। दाउदको जीवनमा परमेश्वरको अनुग्रह निरन्तर बग्यो, दाउदद्वारा परमेश्वरको राज्य अगाडि बढ्यो। हेर्नुहोस् एक्जाम्पलको रूपमा। आज त्यही सेम एक्जाम्पल मण्डलीमा लागू हुन्छ। हेर्नुहोस्, साउल जस्तो अगुवाहरू, प्रेरितहरू, अगमवक्ताहरू, अथवा दाउद जस्तो प्रेरितहरू, अगमवक्ताहरू, पास्टर्सहरू, एल्डर्सहरू, होइन, उनीहरूसँग चाहिँ जोडिनुपर्छ। हेर्नुहोस्, अनि मात्र ताजा स्वर्गको क्यारिस, ग्रेस, अनुग्रह, जुन कुरा तपाईँ र मैले गर्नै सक्दैनौँ, हाम्रो नानीलाई परिवर्तन हामी गर्नै सक्दैनौँ, मेरो श्रीमतीलाई म परिवर्तन गर्नै सक्दिनँ, मेरो श्रीमानलाई म परिवर्तन गर्न सक्दिनँ, म मेरो मण्डलीको अगुवा र विश्वासीलाई परिवर्तन गर्नै सक्दैनौँ। कसले परिवर्तन गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ त भन्दाखेरि चाहिँ दाउदको जीवनमा जस्तो, सुलेमानको जीवनमा जस्तो माथिबाट जब परमेश्वरको ग्रेस तेल बगिरहन्छ, एकपटक बगेर हुँदैन है। साउलको जीवनमा एकपटक बगेको थियो, काम भएको थियो, पछि रोकियो। अनि परमेश्वरको अनुग्रह दाउदको जीवनमा जस्तो त्यो एल्डरकोमा, त्यो पास्टरकोमा, त्यो प्रेरित अगमवक्ताकोमा, जुनसुकै वरदान भएको अगुवाकोमा निरन्तर बगेको छ भने चाहिँ त्यो अगुवाको सेवकैमा, त्यो अगुवाले डक्ट्रिन प्रिचिङ गर्दाखेरि त्यो उसको सेवकाईमा तेल चाहिँ ऊबाट भएर के हुन्छ भन्दाखेरि त्यो घरमा, त्यो परिवारमा, त्यो मण्डलीमा, उसको टिममा, स्थानीय मण्डलीमा बग्दछ। अनि त्यो स्थानीय मण्डलीका मानिसहरूको आँखा खुल्छ, उनीहरू परिवर्तन हुन्छ, परमेश्वरले अलौकिक कामहरू चाहिँ गर्न सुरु गर्नुहुन्छ। हेर्नुहोस्, गर्नुहुन्छ। परमेश्वरको सिद्धान्त चाहिँ यो होइन, परमेश्वरको सिद्धान्त चाहिँ यो। त्यस कारणले गर्दाखेरि यतिखेर तपाईँ र मैले प्रश्न गर्नुपर्छ, म कोसँग जोडिएको छु? मलाई मनपर्ने होइन, फेमस होइन, म कोसँग जोडिएको छु? परमेश्वरले चाहेको चाहिँ को हो? त्यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने छ। ग्रेस, अनुग्रहले जसरी पनि बाटो खोज्छ भनेर यहाँ एउटा चित्र छ। अब यहाँनिर हेर्नुहोस्, यो ट्रायङ्गल तपाईँले हेर्नुहुन्छ, यहाँ माथि यो हल्दी राखेको देख्नुहुन्छ, परमेश्वरको ठाउँ हो यो चाहिँ। यहाँ अगुवा होइन, तपाईँ र मेरो अगुवा, अनि अगुवाबाट तपाईँ र मलाई यहाँनिर फाइल ट्रान्सफर भएको जस्तो इम्पार्टेसनहरू चाहिँ हाम्रो जीवनमा होइन, इम्पार्टेसन चाहिँ के हुन्छ त यो अगुवाहरूबाट हाम्रो जीवनमा आउँछ। यी एउटा विश्वासी हो यो चाहिँ, डाइरेक्ट उसले परमेश्वरबाट, पवित्र आत्माको अगुवाईबाट, ख्रीष्ट येशूबाट पनि उसले सुन्छ। अनि परमेश्वरले प्रकाशको कुराहरू, रेभुलेसनको कुराहरू, दर्शनका कुराहरू चाहिँ उसको अगुवालाई दिन्छ। अनि अगुवाबाट चाहिँ उसले सुन्छ। यहाँनिर पहिलो कोरिन्थी 12 अध्यायमा तपाईँले ख्रीष्ट येशूको शरीरको बारेमा तपाईँले त्यहाँनिर देख्नुहुन्छ। हरेकलाई अङ्गको रूपमा राख्नुभएको छ। त्यसमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक, अनि यो प्रकारको उहाँले राखिदिनु भएको छ। हेर्नुहोस्, एउटा विश्वासीले डाइरेक्ट पवित्र आत्माबाट सुन्नुपर्छ, तर विश्वासी परिपक्व भइसकेको हुँदैन, उसले सबै परमेश्वरको कुरा उसले बुझ्दैन, बाइबल पढेको उसले बुझ्दैन, परमेश्वरको आत्माको कुराहरू उसले सबै कुराहरू बुझ्दैन। त्यही भएर परमेश्वरले पञ्चदलीय सेवकहरू अगुवाको रूपमा दिनुभएको छ। अगुवाहरू परिपक्व हुन्छन्, उनीहरू म्याच्योर हुन्छन्, उनीहरूले धेरै गहिरा गहिरा कुराहरू परमेश्वरबाट दर्शन प्रकाशहरू उनीहरूले पाएका हुन्छन्। अनि त्यहाँदेखि चाहिँ त्यो अगुवाहरूबाट सिक्नु, अङ्गहरूमा जोडिने कुराहरू पहिलो कोरिन्थी 12 अध्यायमा यो कुराहरू छ। हेर्नुहोस्, परमेश्वरले हरेक अङ्गलाई त्यो दिनुभएको छ, होइन? हामीले एउटा विश्वासीले सिधै परमेश्वरबाट पनि अगुवाबाट पनि, हुनु त अल्टिमेटली त सोर्स त परमेश्वर नै, परमेश्वरको कुरा अगुवाले उसले सुन्छ, थाहा पाउँछ, बुझ्छ, अनि यो अगुवाद्वारा चाहिँ इम्पार्टेसन भएर यो सन्तकोमा आउँछ। हेर्नुहोस्, किन यो एउटा विश्वासीको आफ्नै के अरे आफ्नै क्षमता नहुन सक्छ। अब यो सन्तको ठाउँमा स्थानीय मण्डलीको पास्टर अथवा एल्डरलाई तपाईँले राख्नुहोस्, अनि उसको प्रेरितसँग र प्रेरितको टिमहरूसँग, अगमवक्ताहरूसँग उसको चाहिँ के हुनुपर्छ, ओभरसाइट र मेन्टरिङ हुनुपर्छ, जोडेको हुनुपर्छ। अनि त्यो स्थानीय मण्डलीको सिनियर पास्टरले, अगुवाले अथवा एल्डर्सले सिधै परमेश्वरबाट पनि सुन्छन् र नेतृत्वका कुराहरू, दर्शनका कुराहरू, रेभुलेसनका कुराहरू चाहिँ जुन प्रेरितहरूसँग, अगमवक्ताहरूसँग जोडेको छ त्यहाँबाट पनि उनीहरूले सुन्छन्, सिधै उनीहरूले सुन्न सक्दैनन्। हेर्नुहोस्, यो कुरा बाइबलमा छ। पत्रुस र कर्नेलियस एक आपसमा कनेक्टेड हुँदाखेरि यरूशलेमको मण्डलीको विश्वासीलाई थाहा थिएन, प्रेरितलाई पनि परमेश्वरले भन्नुभएको थिएन, केवल उहाँले पत्रुसलाई मात्रै भन्नुभएको थियो। हेर्नुहोस्, त्यो कुरा पत्रुसलाई मात्रै परमेश्वरले भन्नुभएको थियो दर्शन दिएर। पत्रुस अन्य जातिकोमा गयो, अन्य जातिको ढोका खोल्यो, अनि यरूशलेममा आफ्नो प्रेरित र विश्वासीहरूकोमा जाँदाखेरि उसलाई प्रश्न गरे, किनभने परमेश्वरले बोल्नु भएको थिएन। हेर्नुहोस्, किन परमेश्वरले अरू प्रेरितलाई बोल्नु भएन, यरूशलेमको विश्वासीलाई बोल्नु भएन, पत्रुसलाई मात्रै बोल्नुभयो भन्दाखेरि पत्रुस चाहिँ नेतृत्व गर्ने मान्छे हो, परमेश्वरले पत्रुसलाई बोल्नुभयो। अनि पत्रुसद्वारा चाहिँ के भयो भन्दाखेरि चाहिँ अन्य जातिको लागि पनि ढोका खोलियो है भनेर चाहिँ अरू प्रेरितहरूले र यरूशलेमका विश्वासीले, अरू विश्वासीले थाहा पाए। यसरी परमेश्वरले काम गर्नुहुन्छ मण्डलीमा। हेर्नुहोस्, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ पवित्र आत्माबाट परमेश्वरको अगुवाहरू, सामान्य कुराहरू परमेश्वर तपाईँसँगै बोल्नुहुन्छ, जो तपाईँसँगको क्षमता छ त्यो अनुसार बोल्नुहुन्छ। तपाईँले गहिरा कुराहरू सुन्न सक्नुहुन्न, तपाईँको अगुवाकोमा जोडिनै पर्छ, अगुवाकोमा जानै पर्छ। अगुवाले तपाईँलाई गाइड गर्छ, नेतृत्व गर्छ, यो अगुवाले तपाईँलाई अगाडि बढाउँछ, तपाईँलाई परिपक्व बनाउँदै लान्छ। हेर्नुहोस्, तपाईँ स्थानीय मण्डलीको पास्टर, सिनियर पास्टर अथवा एल्डर, सिनियर एल्डर हुनुहुन्छ भने तपाईँले सबै कुराहरू परमेश्वरबाट सुन्न सक्नुहुन्न होला। तपाईँको एउटा लेभल छ, त्योभन्दा हायर लेभलमा होइन, पत्रुस जस्तो परमेश्वरले प्रेरितहरू अगमवक्तालाई राखेको हुन्छ, उनीहरूसँग जब जोडिनुहुन्छ अनि मात्र तपाईँले चाहिँ इन्साइट पाउनुहुन्छ, दर्शन पाउनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। हेर्नुहोस्, धेरै स्थानीय मण्डलीमा वृद्धि नभएको, आत्मिक वृद्धि नभएको कारण चाहिँ के हो भन्दाखेरि स्वतन्त्र भएकोले, त्यो तेल माथिबाटको नबगेको कारणले गर्दाखेरि अथवा जोडे पनि गलत मान्छेहरूसँग जोडेको कारणले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू भएको छ अहिले। हेर्नुहोस्, बिगेस्ट प्रब्लमहरू अहिले चर्चमा भएको कारण चाहिँ त्यो हो। हेर्नुहोस्, अब अलिकति आज म सबै कुराहरू भन्न सक्दिनँ, केही कुराहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इम्पार्टेसनको बारेमा, होइन, यहाँनिर जडानको बारेमा। अब होइन, मत्ती 10:13 यहाँनिर यसरी भनिएको छ, येशूले भन्नुभएको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि यहाँनिर छ। हेर्नुहोस्, जुन सहर अथवा गाउँमा तिमीहरू पसौला त्यसमा को योग्यको छ भनी सोधपुछ गर, र जबसम्म तिमीहरू त्यसबाट निस्किँदैन त्यहीँ बस। येशूले चेलाहरूलाई भन्नुभएको छ मत्ती 10:11-13 उहाँले 12 प्रेरितलाई नै पठाउँदाखेरि यही कुरा भन्नुभयो, 70 जनालाई पठाउँदाखेरि पनि उहाँले यही कुराहरू गर्नुभयो, होइन। अनि त्यस घरभित्र पस्दा त्यसलाई अभिवादन गर, अब त्यो घर योग्यको रहेछ भने तिमीहरूको शान्ति त्यसमाथि रहोस्, तर त्यो अयोग्य रहेछ भने तिमीहरूको शान्ति तिमीहरूमै फर्केर आओस् भनेर यसरी येशूले भन्नुभएको छ। हेर्नुहोस् है, येशूले भन्नुहुन्छ तिमीहरू सेवकै गर्दा जाँदाखेरि चाहिँ जुन घर जुन मान्छे चाहिँ योग्यको छ, हैन, योग्य भनेको चाहिँ वर्दी भनेर इङ्ग्लिसमा भनेको छ, worthy, inquire who in it is worthy, जो चाहिँ योग्यको छ भनेको मतलब चाहिँ ग्रिकमा चाहिँ वर्दी भनेको चाहिँ सेम वेटको, सेम फ्रिक्वेन्सीको, जस्तो तिमी छौ त्यस्तै खालको तरङ्गको, फ्रिक्वेन्सीको, वेटको, तिमी जस्तो प्रकारको परमेश्वरलाई डर मान्ने, भय मान्ने, परमेश्वरको कुराहरू खोज्ने मान्छे छौ, त्यो व्यक्ति, त्यो घरको मान्छे पनि त्यस्तै खालको छ भने तिमीमा भएको अनुग्रहको तेल, शान्ति चाहिँ ऊमा सरेर जानेछ, इम्पार्टेसन भएर जानेछ। तर त्यो मान्छे चाहिँ योग्यको छैन रहेछ भने जुन घरमा, जुन देशमा, जुन स्थानीय मण्डलीमा पठाइन्छौ त्यो मान्छे योग्यको रहेन भने चाहिँ त्यो शान्ति चाहिँ फेरि तिमीहरूमा फर्केर आउँछ। त्यसको मतलब रोकिन्छ, इम्पार्टेसन जाँदैन, हैन। जुन कुराको लागि येशूले 12 प्रेरितहरूलाई, 70 जनालाई जुन अधिकार दिएर पठाउनु भएको थियो, जुन घरमा जाने त्यो घरको योग्यको मान्छे छ भने त्यो दान वरदान अधिकारले चाहिँ त्यो घरमा काम गर्थ्यो, दुष्ट आत्मा निस्किन्थ्यो, होइन, त्यहाँनिर रोग बिमारी निको हुन्थे, परमेश्वरको राज्य त्यहाँनिर अगाडि बढ्थ्यो। जुन घर योग्यको छैन भने चाहिँ के हुन्थ्यो, त्यहाँ ब्लकेज हुन्थ्यो, इम्पार्टेसन, त्यहाँ दान वरदानले त्यहाँनिर काम गरेन थिए। हेर्नुहोस्, अनि यही प्रिन्सिपललाई चाहिँ ट्युनिङ फोर्क प्रिन्सिपल भनिन्छ। यो ट्युनिङ फोर्क तपाईँले देख्नुहुन्छ, कतिलाई थाहा छ कि छैन, एउटा कोठामा चाहिँ टिङ गर्यो भने यो 4-5 वटा छ भने चाहिँ त्यो आफै भाइब्रेसन भएर चाहिँ के हुन्छ त, अर्को आफै बज्न सुरु गर्छ, टिङ गरेर चाहिँ बज्न सुरु गर्छ, होइन। डिभाइन कनेक्सन हेर्नुहोस्। त्यसको अर्थ चाहिँ यहाँनिर चाहिँ यहाँबाट हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामी त्यो स्थानीय मण्डलीमा त्यो प्रेरित अगमवक्ताहरूसँग जोडिनुपर्छ, अथवा प्रेरित अगमवक्ताहरू पनि त्यो एल्डरहरूसँग, त्यो विश्वासीहरूसँग हुनुपर्छ जसको चाहिँ फ्रिक्वेन्सी मिल्छ अथवा योग्यको मान्छे छ, जहाँनिर चाहिँ इम्पार्टेसन, शान्तिको मान्छे, वर्दी मान्छे, शान्तिको मान्छे छ भने मात्रै के हुन्छ भन्दाखेरि इम्पार्टेसन बगेर जान्छ। हेर्नुहोस्, त्यही भएर स्थानीय मण्डलीमा कतिपल्ट के हुन्छ त, 30 वर्ष 40 वर्ष हामीले सेवकाई दिएको हुन्छ, वृद्धि नै भएको हुँदैन एउटा मान्छेको जीवनमा। किन भन्दाखेरि ऊ शान्तिको मान्छे होइन, उसले रिसिभ गर्दैन। हेर्नुहोस्, किन प्रेरित र अगमवक्ताले स्थानीय मण्डलीको एल्डरलाई, पास्टरलाई ट्रेनिङ र डेभलपमेन्ट दिएको हुन्छ, रिसिभ गर्नु वर्दीको छैन, ऊ अर्कै फ्रिक्वेन्सीमा छ। ऊ प्रेरित र अगमवक्तासँग जोडिन्छ। किन भन्दाखेरि प्लेटफर्मको लागि, सेवकाईको लागि, कति पैसाको लागि होला, कति के को लागि, कति के को लागि। एउटा स्थानीय चर्चमा जान्छ, डिनोमिनेसनले भनेको कारणले गर्दा अथवा नजिकको चर्च, ठुलो चर्च भएको कारणले गर्दाखेरि त्यहाँनिर जान्छ, जोडिँदैन त्यहाँनिर। हेर्नुहोस्, डिभाइन कनेक्सन भएन त्यहाँनिर, इम्पार्टेसन भएन त्यहाँनिर। हेर्नुहोस्, इम्पार्टेसन भएन, शान्ति फर्केर आयो, शान्ति त्यहाँ त्यो मान्छेको जीवनमा सरेर गएन, डिभाइन कनेक्सन भएन त्यहाँनिर, सेम वेको वर्दी मान्छे छैन। जसरी येशूले 70 जनालाई पठाउनु भएको थियो, त्यस्तै प्रकारको वेट वर्दी मान्छे, शान्तिको मान्छे नहुँदाखेरि त्यहाँ कनेक्सन भएन। हेर्नुहोस् त्यहाँनिर चाहिँ। त्यस कारण हामीले चाहेको मण्डलीमा चाहेको मान्छे, मन परेको मान्छेसँग जोडिने होइन। हामी कोसँग जोडिन्छौँ भन्दाखेरि परमेश्वरले जोड्नु भएको मान्छेसँग जोडिन्छौँ, परमेश्वरले भन्नुभएको ठाउँमा हामी सेवकाई गर्छौँ, परमेश्वरले पठाउनु भएको ठाउँ स्थानीय चर्चमा जान्छौँ। के अरे स्थानीय चर्चका एल्डर्स, लिडर्सहरूले पवित्र आत्माले परमेश्वरले भन्नुभएको प्रेरितहरूसँग हामी जोड्छौँ। प्रेरितहरूले पनि परमेश्वरले भन्नुभएको स्थानीय मण्डलीको अगुवाहरूसँग जब जोडिन्छ अनि राज्य, त्यो शान्ति, त्यो इम्पार्टेसन चाहिँ बगेर जान्छ। हेर्नुहोस्, त्यो चाहिँ करेक्ट ठिक प्रकारको एलाइनिङ हो। हेर्नुहोस्, तपाईँलाई थाहा छ यहाँ हङकङमा हाम्रो नानीहरूले के गर्थ्यो भन्दाखेरि सुरुमा एबिसिडी सिकाउँदाखेरि सानो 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 पिसहरू जोडेर चाहिँ, पजलहरू जोडेर चाहिँ एबिसिडी बनाउँथ्यो उनीहरूले। स्कुलमा त्यसरी सिकाउँछ, नेपालमा पनि होला सायद, होइन। त्यो थुप्रै पिस हुन्छ, अब त्यो पिसलाई जोड्दै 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 एबिसिडी गरेर जेडसम्म पुर्याउनु पर्छ। यसरी स्कुलमा सिकाइन्छ यहाँनिर चाहिँ, त्यो piece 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 जोडेर, होइन। अनि त्यो पिस चाहिँ ठिक ठाउँमा जोड्यो भने मात्रै के हुन्छ त, ठ्याक्कै बन्छ, त्यो एबिसिडी बनेर जान्छ, जेडसम्म बने। त्यो ठिक ठाउँमा जोडिएन भने चाहिँ उल्टो भएर जान्छ, मिसएलाइन हुन्छ, त्यो चाहिँ गलत ठाउँमा जोडिन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मेरो जीवनको पुस्तकमा अलरेडी राख्नु भएको छ कोसँग जोडिने, कोसँग विवाह गर्ने, कोसँग जोडिने, कुन स्थानीय चर्चमा जाने, को अगुवाहरूसँग जोडिने, यो सबै कुराको डिजाइन चाहिँ परमेश्वरले गर्नुहुन्छ। कोसँग कुन समयसम्म जोडिने, त्यहाँदेखि जोडिने, यी सबै कुराहरू परमेश्वरले डिजाइन गर्नुहुन्छ। त्यो आधारमा परमेश्वरलाई ट्रस्ट गरेर हामी चाहिँ के गर्नुपर्छ, जोडिनुपर्छ, चुडिनुपर्छ, जे जे हुनुपर्छ त्यो परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस्, मेरो चोइस होइन, मेरो इच्छा होइन, मेरो इच्छामा होइन। हेर्नुहोस्, मलाई मन परेको होइन, ओ त्यो मान्छे मलाई मन पर्दैन, त्यो प्रेरित मलाई मन पर्दैन, त्यो पास्टर मन पर्दैन होइन, उसको सेवकै सानो छ अर्कोको ठुलो छ होइन, उसले भनेको मलाई मनपर्छ, उसले प्रचार गरेको मलाई मनपर्छ, अरूलाई मन पर्दैन होइन। त्यो फ्लेस हो, त्यो शरीर हो। हेर्नुहोस्, परमेश्वरले कहाँ जोड्नु भएको छ मलाई, को अगुवासँग जोड्नु भएको छ। यदि तपाईँ र मलाई परमेश्वरले अहिलेसम्म प्रमुख नेतृत्व गर्नका लागि मण्डलीमा जिम्मा दिनु भएको छैन भने हामी अधीनतामा बस्नै पर्छ। हेर्नुहोस्, अघि हामीले यो बारेमा भनिसक्यौँ, परमेश्वरले चुनेको व्यक्ति नै राजा हुनुपर्छ, प्रमाणित व्यक्ति नै राजा हुनुपर्छ, होइन? तपाईँ र मैले म अगुवा हुनु पर्यो, म आफै गर्नु पर्यो, म दान वरदान पुरा चलाउँछु, म सिपालु छु, थियोलोजी पढेको छु, अलिक अनुभवी पनि छु, धनी पनि छु, अगमवाणी पनि बोल्न सक्छु, म आफै गर्न सक्छु, म अगुवा हुनु पर्यो, होइन। परमेश्वरले तपाईँलाई अनुमति नदिएसम्म तपाईँले त्यो गर्नु भनेको दातान र कोरा जस्तो। हेर्नुहोस्, तेल तपाईँको जीवनमा आइसकेको छैन। तेल तपाईँको जीवनमा नेतृत्व गर्ने तेल तपाईँको जीवनमा नआउँदासम्म अधीनतामा बसेर समय पर्खिनुपर्छ। हेर्नुहोस्, परमेश्वरको राज्य तपाईँ र मेरो इच्छामा, तपाईँ र मेरो दान वरदानमा, ट्यालेन्टमा बढ्दैन। परमेश्वरको अर्डरमा, तरिकामा चाहिँ परमेश्वरको राज्य अगाडि बढ्छ। हेर्नुहोस्, परमेश्वरको तरिका हो। आज धेरै सेवकहरू अलिअलि ट्रेनिङहरू भयो भने, अनि त्यहाँदेखि अलिकति सिपालु छ भने, दान वरदान चल्यो भने, अगमबाणी बोल्न थाल्यो भने, अलिकति यसो हिलिङ मिराकल्स भयो भने, अब म मेरै सेवकै सुरु गर्छु, होइन, मै चर्चको चाहिँ सिनियर पास्टर हुनुपर्छ, होइन, पद खोज्न सुरु गर्छ। हेर्नुहोस्, उसको जीवनमा तेल आएको छैन। मोसा जिउँदो रहनसम्म योसु तयार भए तापनि राडार जोडिएन, परमेश्वर बोल्न थाल्नु भएन। हेर्नुहोस्, होइन, पवित्र आत्मा मसँग अहिले बोल्नुहुन्छ त, म त अगमबाणी बोल्छु त, म सबै कुराहरू देख्छु त, त्यो तपाईँको वरदान हो। नयाँ करारमा तपाईँ पुरा देख्नुहुन्छ, होइन, पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ, त्यो तपाईँको वरदान हो। त्यो राडार होइन, त्यो भिजन रेभोल्युसन होइन। त्यो धेरै प्रोफेटिकलाई प्रब्लम चाहिँ यो हो। हेर्नुहोस्, एपोस्टोलिकहरूलाई प्रब्लम चाहिँ देख्छन् उनीहरूले, आत्मिक दुनियाँ देख्छन् अनि लाग्छ ल मै रहेछु भनेर लाग्छ। नो, स्वर्गसँग कनेक्सन भएको छैन, तपाईँलाई परमेश्वरले नेतृत्वमा खडा गर्नु भएको छैन। हेर्नुहोस्, त्यो राडार कनेक्सन भएको छैन। जब तपाईँलाई परमेश्वरले यहोशू जस्तो, दाउद जस्तो, दाउदलाई 12-14 वर्ष लाग्यो साउल हुँदासम्म, दाउदको पनि ऊ होइन, ऊ प्रोफेटिक थियो, परमेश्वरले उसलाई सहायता गर्नुभयो, तर नेतृत्व गर्नका लागि उसलाई अनुमति आइसकेको थिएन। हेर्नुहोस्, त्यो समय तपाईँलाई मैले पर्खिनुपर्छ। धेरै प्रोफेटिकहरूलाई ठुलो परीक्षा, प्रेरितहरूलाई परीक्षा चाहिँ के हो भन्दाखेरि हामी पर्खिन सक्दैनौँ, लाग्छ हामीलाई परमेश्वरले मलाई नै चलाएको होला, होइन, नो, गलत हो त्यो। त्यो तपाईँ र मैले वरदानमा के गर्यौँ, सेवकै अगाडि बढाउन थाल्ने। अब हामीले एउटा मिनिस्ट्री गर्ने, एउटा यस्तो गर्ने, उस्तो गर्ने, चर्च प्लान्टिङ गर्ने भनेर हामी बनाउनु। नो, परमेश्वर तपाईँलाई माथिबाट प्रमाणित गर्नु भएको छैन भने वेट गर्न सक्नुपर्छ तपाईँ र मैले। हेर्नुहोस्, पावलले वेट गर्यो लगभग लगभग 14-15 वर्ष, दाउदले वेट गर्यो। पावलले ख्रिस्टको प्रकाश उसले आफै पाएको थियो, येशूलाई देखेको थियो, दान वरदान चल्थ्यो, तर पनि उसले 13-14 वर्ष उसले चाहिँ पर्ख्यो। प्रेरित 13 अध्यायमा पवित्र आत्मा बोलेपछि अथोरिटी माथि स्वर्गबाट उसको जीवनमा आयो अनि प्रेरित सेवकाइ उसले सुरु गरे। हेर्नुहोस्, त्यो समयसम्म तपाईँहरू मैले पर्खिनुपर्छ। मसँग वरदान छ, मैले येशूलाई देखेको छु, म सुरु गर्छु भनेको भए पावलको जीवनमा मिस हुन्थ्यो। हेर्नुहोस्, किन पावलको जीवनमा शक्तिशाली कामहरू हामीलाई वेट गर्न सक्नुपर्छ। हाम्रो वरदानमा हामी चल्ने होइन, वरदान त अरूको सेवकै गर्नका लागि, अरूलाई हेल्प गर्नका लागि हो, होइन। हाम्रो वरदान र मण्डलीमा, जुन स्थानीय चर्चमा, जुन परिवारमा, जुन मिनिस्ट्रीमा, जुन टिममा राखेको छ, त्यो वरदान चलाएर चाहिँ हामी विश्वासयोग्य हुँदै गएपछि एउटा समय आउँछ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, प्रमुख ठाउँमा ल्याउनुहुन्छ। हामी विश्वासयोग्य भयौँ भने हाम्रो बोलावट अनुसार। हेर्नुहोस्, मान्छेले रोकेर केही पनि हुँदैन। मान्छेले 2 दिन रोक्ने हो, 3 दिनमा परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस्, त्यो वेट गर्न सक्नुपर्छ। हेर्नुहोस्, तपाईँ र मैले चाहिँ त्यस कारणले गर्दाखेरि यी कुराहरू महत्त्वपूर्ण छ। तपाईँ र मलाई मन परेको अगुवा छान्ने होइन, होइन, तपाईँ र मैले मन परेको चर्च छान्ने होइन, मन परेकोलाई मेन्टर बनाउने यो गर्ने होइन, हाम्रो फाइदाको लागि होइन। परमेश्वरले कनेक्ट गर्नु भएको छ कि छैन, भेरी भेरी इम्पोर्टेन्ट। हेर्नुहोस्, त्यो महत्त्वपूर्ण, किनभने उनीहरूको तेल चाहिँ त्यो बगेको हुन्छ। हेर्नुहोस्, परमेश्वरले कहिले पनि हामीलाई गलत ठाउँमा जोड्नुहुन्न। कहिलेकाहीँ जोडेको ठाउँमा के हुन्छ त, जो पनि बिग्रिन सक्छ, अगुवाहरू पनि बिग्रिन सक्छ, जो पनि बिग्रिन सक्छ। त्यस्तो भयो भने परमेश्वरले नै चुडाउनुहुन्छ र परमेश्वरले फेरि पनि अर्को ठाउँमा ठिक्क ठाउँमा उहाँले एलाइन गर्नुहुन्छ। तर तपाईँ र मैले के गर्नुपर्छ, तपाईँ र मैले भित्र स्पिरिटमा थाहा पाउनुपर्छ। हेर्नुहोस्, प्रोफेटिक हुनुपर्छ। तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। यी कुराहरू एकदमै महत्त्वपूर्ण छ। अब म अन्त अन्त गर्दैछु, लगभग अब समय पनि सिद्धिन सक्यो। यहाँनिर अब तपाईँले हेर्नुहोस् है, यो एउटा भिडियो छ यहाँनिर, यो ट्युनिङ फोर्कको सेम फ्रिक्वेन्सीको कसरी यहाँनिर चाहिँ जोडिन्छ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है ल, 512 हर्सको 440सँग मिलेन यी ट्युनिङ फोर्क। हेर्नुहोस् त ल, 512 हर्सको 440मा मिलेन। अब हेर्नुहोस् है, अब अर्को 440 र 440को अब हेर्नुहोस् है, हेर्नुहोस् त त्यहाँ, हो ठ्याक्क मिल्यो नि त, हो 412 440, सेम फ्रिक्वेन्सीको दुईटा ट्युनिङ फोर्कको आवाज हुँदाखेरि त्यो भाइब्रेसन त्यहाँनिर क्रिएट भयो। फेरि हेर्नुहोस् है, 512 440 मिलेन, मिलेन है, भाइब्रेसन आएन त्यहाँनिर। अब अर्को हेर्नुहोस्, 440 440, हेर्नु त ल, भाइब्रेसन आयो, त्यो बल उछिरिँदैछ, कम्पन आएर हेर्नुहोस् त ल, फ्रिक्वेन्सी भनेको यो हेर्नुहोस्, सेम फ्रिक्वेन्सी सेम वेट, वर्दी होइन, त्यो मान्छे वर्दी छ भने, योग्यको छ भने, शान्तिको छ भने, सेम होइन, एउटै तरिकाको छ भने त्यसरी भाइब्रेसन त्यहाँनिर कनेक्सनहरू मिल्छ। हेर्नुहोस् यहाँनिर पहिलो इतिहास 12:16-18 त्यहाँनिर साउलको घरानाहरू, त्यसमध्येमा अमस्याको नेतृत्वमा पवित्र आत्माको प्रेरणा पाएर दाउदसँग मिल्न गएका कुराहरू छन् होइन। यो हामीले अस्ति पनि गरेका थियौँ। साउलको सेवक सिद्धिन सिद्धिन लागेको थियो, साउलको जीवनमा तेल रोकिएको थियो, अनि साउलको जीवनको नेतृत्वमा, उसको नेतृत्वको अन्डरमा भएका सबै प्रमुख मान्छेहरू, भयङ्कर मान्छेहरू के भएको थियो, साउलको जीवनमा तेल रोकेकोले गर्दाखेरि सबैजना डिएक्टिभ भएर बसिराखेका थिए। तर परमेश्वरको आत्माले के गर्नुभयो त, दाउदलाई तयार गर्दै हुनुहुन्थ्यो अनि दाउदकोमा जोड्न थाले। अनि यही मान्छेहरू, वरदान र बोलावट पाएका मान्छेहरू, अमसै जस्ता मान्छेहरू चाहिँ के गए, दाउदसँग जोडिसके पछाडि चाहिँ, दाउदको नेतृत्वको अधीनतामा गइसके पछाडि के भयो त, स्वर्गबाट उनीहरूको पनि वरदान, दाउदको जीवनमा तेल फ्रेस बगेको थियो, अनि के भयो भन्दाखेरि उनीहरूको पनि वरदान र बोलावट चाहिँ एक्टिभेट भएको छ होइन। यो अमसैले चाहिँ लुटपिट गर्नेहरूको अगुवा तुल्याए भनेर यिनीहरूद्वारा परमेश्वरको राज्य अगाडि पिटर र कर्नेलियसको कनेक्सन, पावल र लिडियाको कनेक्सन, फिलिप र इथोपियनको होइन इनोक भनेर भन्छ, के अरे फिलिप र इथोपियाको त्यो नपुंसकको कनेक्सन त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। थोमा र बर्थोमियाले चाहिँ एसिया इन्डियामा उनीहरूले जुन प्रकारले कनेक्सनहरू गरे, यी कुराहरू हामी यहाँनिर देख्दछौँ। यो एउटा मैले किताबबाट लिएको छु यहाँनिर होइन। यहाँनिर एउटा प्रभुको दासले नोअल वुड्रफले आफ्नो किताबमा भन्नुहुन्छ, apostles provide a functional headship to the church. प्रेरितहरूले चाहिँ मण्डलीहरूलाई चाहिँ क्रियाशील ग्लोबल चर्चलाई प्रेरितहरूले चाहिँ के अरे क्रियाशील उनीहरूले चाहिँ हेडसिपको ख्रिस्टको साटोमा होइन, जसरी मण्डलीको पास्टरहरूले क्रियाशील शिरत्वको काम गर्छ, हेडसिपको लिडरको काम गर्छ भने प्रेरितहरूले चाहिँ ग्लोबल चर्चमा त्यस्ता धेरै स्थानीय मण्डलीका अगुवाहरूलाई उनीहरूले चाहिँ फङ्सनल हेडसिप, क्रियाशील एउटा शिरत्वको काम ख्रिस्टको साटोमा उनीहरूले गरिराखेको हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ because they possess a building governmental anointing design to give the church penetration होइन, किनभने उनीहरूले चाहिँ निर्माण गर्ने एउटा गभर्मेन्टिङ डिजाइन भनेको चाहिँ त्यो चाहिँ प्रशासन गर्ने, निर्माण गर्ने होइन, डिजाइन गर्ने अभिषेक जुन चाहिँ मण्डलीलाई चाहिँ पेनेट्रेसन गर्नका लागि, बिथ्रो गर्नका लागि, स्पष्ट गर्नका लागि चाहिँ, अनि परमेश्वरको अर्डरमा ल्याउनका लागि, परमेश्वरको शक्तिमा ल्याउनका लागि, अगाडि बढाउनका लागि चाहिँ, अनि जुन किसिमले मण्डली चाहिँ एउटा अनि एकदमै रिलिजियस क्लटर भनेको चाहिँ धर्म कर्ममा बसेको हुन्छ, त्यसलाई अगाडि बढाउने क्षमता, एनोइन्टिङ, त्यो तेल चाहिँ प्रेरितहरूसँग बगेको हुन्छ, परमेश्वरले त्यो क्षमता दिनुभएको हुन्छ होइन। The apostolic release is the arrowhead to the reformation move of God today. आजको लागि चाहिँ परमेश्वरले एपोस्टोलिक वरदानलाई किन मण्डलीमा, विश्वव्यापी मण्डलीमा ल्याउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ स्थानीय मण्डलीहरूलाई चाहिँ पेनेट्रेट गर्नका लागि, अगाडि बढाउनका लागि चाहिँ यो वरदानलाई परमेश्वरले सक्रिय रूपमा चाहिँ अगाडि ल्याउँदै हुनुहुन्छ। मलाई लाग्छ आज हामी यिनै अन्त गर्नेछौँ। अगुवा त्यही हो जसले अरूले भन्दा बढी देख्छ, जस अरूले भन्दा टाढा देख्छ र अरूले भन्दा पहिला देख्छ। लियोरा एम्स भनेर लेख्नु भएको छ। अगुवा भनेको त्यो हो होइन। अगुवा त्यत्तिकै पोजिसनमा बसेर मात्रै हुँदैन, उनीहरूले चाहिँ यो कुराहरू गरेको हुन्छ। The higher you climb want to climb, जति तपाईँ उचाइमा माथि जान चाहनुहुन्छ, the more you need leadership, उति नै ज्यादा तपाईँलाई अगुवाको खाँचो पर्छ। जोन सी म्याक्सवेलले भन्छ, आफै एक्लै अगाडि बढ्ने मान्छे धेरै माथि जान सक्दैन। जति क्षमता परमेश्वर दिनुहुन्छ उति हामीलाई अगुवाको, हामीलाई गाइड गर्ने, मेन्टर गर्ने, ओभरसाइट गर्ने मान्छेहरूको आवश्यक पर्छ होइन। यहाँनिर के छ भन्दाखेरि होइन, हरेक एल्डर्स अथवा पास्टरको चाहिँ क्लोज कनेक्सन चाहिँ अपोस्टोलिक ओभरसाइटसँग हुनुपर्छ र उनीहरूद्वारा चाहिँ नियुक्ति भएको हुनुपर्छ, होइन? अनि के अरे पास्टर्सहरू चाहिँ भोटिङ गरेर मान्छेहरूले चाहिँ बहुमतको आधारमा पास्टरलाई चाहिँ नियुक्ति हुँदैन। परमेश्वरले बोलाएको मान्छे प्रेरितहरूद्वारा नियुक्ति हुनुपर्छ, तर त्यो मण्डलीको सहमति सँगसँगै त्यो हुनुपर्ने हुन्छ, होइन? अनि अब यहाँनिर प्रश्न छ, who is your apostolic source? यो पास्टर्सहरूलाई हो, अगुवाहरूलाई, तपाईँको एपोस्टोलिक सोर्स चाहिँ को हो? How do you access to the source? त्यो एपोस्टलसँग तपाईँ कसरी जोडिनुहुन्छ, कसरी एक्सेस हुनुहुन्छ? What biblical principle are you operating by? कुन चाहिँ बाइबलीय प्रिन्सिपलको आधारमा तपाईँ उहाँहरूसँग जोडिनुहुन्छ, होइन? यो चाहिँ प्रश्न हो। हेर्नुहोस्, यो चाहिँ मुख्य अगुवाहरूलाई अनि विश्वासीहरूलाई पनि कुन चाहिँ अगुवाहरूसँग हामी जोडिन्छौँ, कुन चाहिँ स्थानीय पास्टरसँग हामी जोडिन्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण। Who individual and corporate is your apostolic source, होइन? एपोस्टोलिक सोर्स चाहिँ को? यो समयमा यी कुराहरू महत्त्वपूर्ण हुन्छ। परमेश्वरको राज्य अगाडि बढ्नको लागि एउटा स्थानीय मण्डली, एउटा मिनिस्ट्रिज, एउटा परिवार अनि ग्लोबल चर्चमा चाहिँ माथि शिरको तेल चाहिँ हारुनको शिरको तेल तल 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 बग्दै जब जाँदछ अनि मात्रै परमेश्वरको राज्य अगाडि बढ्छ। अनि यो हुनका लागि, होइन, यो कुराहरू आज हाम्रो स्थानीय मण्डलीमा हाम्रो जीवनमा हुनका लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् है। ल हुन्छ, धन्यवाद। एकदमै तपाईँले धैर्यसँग सुनिदिनु भएको छ। अलमोस्ट 1.5 घन्टाभन्दा अलिकति बढी भयो जस्तो छ। धैर्यसँग तपाईँले सुनिदिनु भयो। जतिजना विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूलाई मैले नजिकबाट देख्न सकिराखेको छैन, सायद कुनै बेलामा अवश्य पनि हामी देख्छौँ होला, भेटघाटहरू हुनेछ अवश्य पनि।